Welcome है, welcome है मामा इभेन्ट्सको पहिलो प्रस्तुति।
कहाँ हाँस्दिरहेको सर त?
Thank you so much.
यो मामा इभेन्ट्सको पहिलो प्रस्तुति, पहिलो पोडकास्ट, यो लास्ट प्लान होइन सर हाम्रो? कति भयो प्लान भएको यो?
2 वर्षै भइसक्यो नि हामीले मेनिफेस्ट गरेर त। पोडकास्ट हान्ने पोडकास्ट हान्ने भन्दा भन्दै
जुर नै
है, 2 वर्षको तयारी यही हो त।
सुरुदेखि पेल्ने यार सर।
हाम्रो पनि पाला आउँछ है, हाम्रो पनि पाला आउँछ।
तर केही छैन केटा, welcome to our podcast होइन। यस्तै हो सरले भने जस्तै धनी गरिब मिलाएर बुझ्नेवाला प्रोडक्सन होइन। सर जस केटाहरू आयो, सुरु हुन्छ अब पडकास्ट जर्नी मामाको होइन त सर?
अब त रोकिँदै रोकिँदैन। के अरे त्यो नेपालको बाटो बन्यो, अब गाडी मात्रै कुदाउने भने जस्तो क्या। अरूले बनाइसक्यो नि त बाटो, सञ्जय सिलवाल सबले बनाइसक्यो पोडकास्टको बाटो।
तर ढिलो आयो, अब आउँछ आउँछ बिस्तारै आउँछ। अरू जोस् हामीसँग अब जोस् देखिरहेको सुनिरहेको अनुहार नाम दुइटै होइन अगाडि। सर नर्भस हो र?
चस्मा लिएर थिएँ सर लाउनलाई फर्स्ट टाइम भएर, तर
फर्स्ट टाइम भएर पनि होला, नर्भस नहुनु, होपलेस नहुनु, केही हुँदैन। हौसला दिनु पऱ्यो, हामी छौँ त।
हामी छौँ त, हामी छौँ, हामी छौँ, हामी छौँ, चिन्ता नगर्नु।
त्यो पऱ्यो। जोस् केटाहरूलाई स्वागत छ पडकास्टमा। युरोपमा त अस्ति नै स्वागत गरिसक्यो होइन।
हो नि,
अनि जस यो हाम्रो पडकास्ट चाहिँ केटाहरूको युरोप टुरको बिचमा भइरहेछ। हामीले चाहिँ 5वटा 6वटा सो सकाइसक्यो होइन अहिलेसम्म। अनि अब 7th so छ भइरहेछ युरोप टुर केटाहरूको।
खोइ अब केटाहरूको त ठिकै भइरहेको होला नि, के भइरहेछ?
सुमन सर लजाइदिएर
होइन, सुनिरहेको तपाईँ बोलेको रमाइलो लाग्यो
रमाइलोसँग बोल्नुहुन्छ होइन?
त्यो के अरे एक एकजना गरेर भनिदिनु न। जस युरोप अब तपाईँहरू त अस्ट्रेलिया टुर पनि हानिसक्यो, अमेरिका टुर पनि हानिसक्यो होइन। युरोप अब नयाँ उयो भयो, के थियो अगाडि आउँदाखेरि एक्सपेक्टेसन्स अनि के भइरहेछ, कतिको रमाइलो भइरहेछ भन्ने?
ठिक छ, ठिक छ, एकदम मजा आयो होइन। 6वटा प्रोग्राम सक्यौँ, अझै 5वटा बाँकी छ। अनि जतिवटा प्रोग्राम सक्यौँ त्यति चाहिँ अब हेर्न आउने मान्छेहरूले एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ। अनि अर्गनाइजरले पनि जस खुसी हुनुहुन्छ प्रोग्राम अर्गनाइज गरेर चाहिँ, त्यस्तो धेरै ला यो प्रोग्राम अर्गनाइज गरेर चाहिँ हामीलाई गाह्रो भयो भन्ने काहीँ पनि फिल भएन। हामीलाई पनि मजा आयो, सबै ठाउँमा नै फरक फरक ठाउँमा पुगियो, नयाँ नयाँ देश देखियो, नयाँ नयाँ मान्छेहरू भेटियो, नयाँ नयाँ अर्गनाइजरहरूसँग काम गर्न पाइयो। एकदमै बवाल भइरहेको छ। त्यसको लागि सुरुमै मामा इभेन्ट्सलाई thank you so much,
Nice,
thank you, thank you sir, welcome sir, welcome.
लास्टमा thank you so much फेरि भनौँला।
good to know, good to know. यसरी हो नि त सुरु हुने।
यसरी सुरु गर्ने हो नि त।
कस्तो राम्रो स्टोरी आयो। सुमन सरको सुनिदियो सर, कैलाश सरको राम्रो सुनियो होइन।
है। तपाईँहरू दुईजना चाहिँ धेरै पछाडि भेटे जस्तो गरेर बोलेको बोले गर्नुहुन्छ दुईजना चाहिँ होइन। रमाइलो भयो। हामीले अपेक्षा गर्ने भनेकै चाहिँ हामीले गर्ने प्रोग्राममा हाम्रो अडियन्सहरू आइदिनुहोस्, हाँसिदिनुहोस् भन्ने थियो। त्यही नै भइरहेछ। हरेक प्रोग्राममा अडियन्सहरू खुसी भइरहनु भएको छ अनि मजा आइरहेछ। अलि अगाडिको टुरहरूमा चाहिँ अस्ट्रेलिया अमेरिकामा अलिक ठुलो टिम थियो, यसपालि अलिक सानो पनि भयो टिम। अनि जस अब अरू बेला गर्दाखेरि चाहिँ अस्ट्रेलिया टुर अमेरिका टुर भनेर एउटा देशमा घुमिन्थ्यो, अहिले त 2-3 दिन 2-3 दिनमा फरक फरक देश घुम्न पाइरहेछ होइन। अनि एकैचोटि एउटा टुरमा 10-12वटा देश घुम्ने अनुभव बडो गजबको बनिरहेछ। एउटा राम्रो मेमोरी होइन। अनि आफूलाई माया गर्ने, रुचाउने अडियन्ससँग साक्षात्कार गर्न पाउनु एउटा बडो गजबको माहौल छ।
Good to know, good to know.
ठिक छ, मिल्यो?
दामी भयो। भरत सरको पनि सुनिदिउँ नि त,
यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु टाइपको। रमाइलो भयो,
त्यसरी चाहिँ पाएन है सर।
रमाइलो भइरहेछ। अब पहिलो कुरा त हामीलाई चाहिँ बोलाइदिनु भयो र युरोपभरि चाहिँ कमेडी बिक्छ, अब कमेडीको मार्केट हुन्छ भनेर तपाईँहरूले लोकल अर्गनाइजरहरूसँग जुन कोअर्डिनेट गर्नुभयो र हामीलाई उहाँबाट ल्याउने चेष्टा गर्नुभयो, रिस्क मोल्नुभयो, अनि तपाईँहरू सफल हुनुभएको छ आजको दिनसम्म 6वटा प्रोग्राम सकिसक्दासम्म। तपाईँहरूलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद मामा इभेन्ट्सलाई अनि हाम्रो केएनएस इन्टरटेनमेन्ट किरण गुरुङ सरलाई पनि यहाँबाट सम्झिन चाहन्छु होइन।
नाइस,
रमाइलो भइरहेछ। हाम्रो पोल्यान्डबाट यात्रा सुरु भयो अनि पोल्यान्डमै फर्स्ट सो नै बवाल भयो, हाउसफुल भयो। अनि त्यस पछाडि हाम्रो बेल्जियम जस्तो लाग्छ मलाई, बेल्जियम हुँदै अनि ह्यामबर्ग हुँदै अनि त्यस पछाडि फ्रान्स हुँदै अनि फेरि फ्रेङ्कफुट हुँदै हामी फिनल्यान्डसम्म, हेलसिन्कीसम्म आइपुग्दाखेरि 6वटा सो सिद्धिएको छ। एकदमै धेरै दर्शकहरूको अपार माया पाइयो। हामीले सोचेको भन्दा रमाइलो लाग्यो खासमा चाहिँ होइन। एकदमै अब हाउसफुल भइरहेछ अहिलेसम्म। जति उहाँहरूले सोच्नुभएको हुन्छ नि, हल ठुलो सानो त विभिन्न ठाउँमा होला, सङ्ख्यात्मक हिसाबले त्यो त्यसरी नै बुक गरेको हुन्छ हलहरू त। तर जति ठाउँमा हल यति क्यापेसिटी हो है आजको भनेर हल बुक गर्नुभएको छ, अहिलेसम्म हाउसफुल भएको छ। हामी तिनजना एकदमै खुसी छौँ मजा आइरहेछ, युरोप मजा आइरहेछ सर, फाँडिएको छ, मजा आइरहेछ, आगो बालेको छ।
जे होस् फाडिया छ, आगो बालेको छ।
अब हामीले सो गरिसकेपछि चाहिँ उहाँहरूको प्रतिक्रिया समीक्षा सुन्दाखेरि होइन हामीलाई पनि चित्त बुझेको छ, रमाइलो लागेको छ। उहाँहरू एकदम खुसी भएर जानुभएको छ। त्यो खुसी देख्दाखेरि चाहिँ युरोपमा ल अनि त्यति बेला चाहिँ हामीले पनि तपाईँहरूलाई सम्झिन्थ्यौँ क्या। त्यति बेला मामा इभेन्ट्सले होइन एकचोटि ल जे होस् हामीलाई रिक्स मोलेर चाहिँ विश्वास गरिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवादको पात्र हुनुहुन्छ उहाँहरू। उहाँहरूले गर्दाखेरि आज चाहिँ हामीले यसरी दर्शक युरोपमा बस्नुहुने दर्शकहरूलाई हँसाउन पाइयो, मजा आइरहेछ, हामीलाई पनि मजा आइरहेछ, दर्शकलाई पनि मजा आइरहेछ। स्योर स्योर।
मैले त्यसमा चाहिँ के एड गर्न चाहेँ भने नि, त्यो नेपालको बाटो भनेको चाहिँ तपाईँहरूले युरोपमा चाहिँ कमेडीको बाटो खन्यो होइन। अब जो जो आउँछ नि होइन, तिनीहरूले चाहिँ डेन्जर गाडी घुइकाउनेवाला छ कि 120, 140, 180।
हजुर
किन भन्नु न, सुरु सुरुमा चाहिँ हामीले यो प्रोग्राम जस्तो तपाईँको मेरो इनिसियल कुरा भयो नि होइन, नेपालमा नि भेट्यौँ हामी, कैलाशसँग नि भेट्यौँ होइन।
हजुर
अनि त्यसपछि यहाँ आइसकेपछि त अब प्रोग्रामको सब सेटअप गर्दा त अब मेन भनेको त बेच्ने हो नि त प्रोग्राम होइन, बेच्नलाई हरेक उसलाई खोज्यो। अनि को को हो आर्टिस्टहरू भन्ने होइन, अनि कोही कोही चाहिँ फेरि पारा पाराको हुन्छ नि त होइन। अनि त्यसपछि एउटा टाइप्स चाहिँ कस्तो हुन्छ नि, को को हो भरतमणि, कैलाश कार्की, सुमन कार्की, एउटा गायक हाल्न मिल्दैन भन्ने क्या।
तर सरले क्या आएको भने नि, मेरो दोस्रो क्वेसनै त्यही थियो क्या खास।
किन स्पोन्टेनियस आउँछ कि त्यो लेख्नै पर्दैन
यो how did this project happen भन्ने थियो क्या। यो प्रोग्राम, यो प्रोजेक्ट लाइक कहाँबाट सुरु भयो भन्ने चाहिँ मैले सोध्न चाहेँ।
सर। त्यसरी लेख्यो भने त पोडकास्टै हुँदैन सर, यस्तो जानु पऱ्यो नि सर।
केही भएन नि, यही त हो नि सर।
पोडकास्ट भनेको यही हो नि खासमा।
मामाहरू मिल्नु पऱ्यो क्या, मामाहरू मिल्नु पऱ्यो क्या।
अब म अलिकति मिलाउँछु सर होइन, यसलाई चाहिँ दामी म यस्तरी हान्छु, मलाई चाहिँदैन कि, मलाई कहाँ क्वेसन चाहिन्छ सर।
मलाई सर, ल सरलाई हो यो क्वेसन, सरलाई हो क्या यो क्वेसन चाहिँ। ल हान्नु भयो नि सर, हान्नु नि त, किन रिसाइरह सर, एग्रेसिभ भएन नि।
मिल्यो है, मिल्यो है, मिल्यो है।
अनि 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 अर्को चाहिँ फेरि दोस्रो टाइप्स हुन्छ क्या, जसलाई चाहिँ प्रोग्राम गर्नै मन छ क्या होइन, प्रोग्राम गर्नै मन छ, तर अब त्यो अब विभिन्न बाहना क्या उसको चाहिँ कस्तोसम्म बाहना भन्दाखेरि चाहिँ अब त्यो अब सर्टेन रेट्स हुन्छ, सर्टेन ऊ हुन्छ होइन, फिस हुन्छ, प्लस हामीले त रिक्वायरमेन्ट भनेको हुन्छ नि त, यो चाहियो त्यो चाहियो भनेर भनेको हुन्छ नि त। अनि त्यो अब त्यो मिट गर्न चाहिँ अब त्यो जसलाई अलिकति टाइट हुन्छ होइन, अनि उसले चाहिँ कस्तो एक्टिङ हान्दैन भने, को रे तिनजना, मैले नामै सुनेको छैन सर, वाट्सएपमा पठाउनु न नाम भन्ने त्यस्तो टाइप्सहरू नि हुन्छ क्या।
तपाईँले यतै अब त्यो
पायो पायो, नचिन्न पनि पायो नि फेरि, कोही कोही त नचिन्ने पनि हुनसक्छ नि। हामीले फेरि सबैले हामीलाई चिन्नै पर्छ, चिनेकै हुनुपर्छ भनेर हामी त्यसरी दाबी गर्न चाहन्नौँ। कसै कसैको चोइसहरू फरक हुन्छ, हामीलाई नहेर्ने मान्छेहरू हुन सक्नुहुन्छ होइन। जतिजनाले चाहिँ नहेरेको दर्शकहरू पनि हाम्रो स्टेजमा आउनुभएको छ, अनि हेरिसकेपछि चाहिँ अब चाहिँ निरन्तर हेर्छु भनेर जानुभएको छ। त्यो भएपछि हामीलाई टेन्सन छैन, जतिजना हेर्ने हुनुहुन्छ खुसी हुनुहुन्छ नि त।
हामीलाई पनि होइन सुभाष सर त्यही फिडब्याक होइन, सब अर्गनाइजरहरूलाई चाहिँ सकेपछि हामीले सोध्छौँ क्या कस्तो भयो भनेर, अनि उनीहरूलाई चाहिँ त्यही, उनीहरूले त्यही नै भन्छ, अँ सर लाइक हुन्छ नि, हामीले चाहिँ जे सोचिरहेको थियो त्यो चाहिँ गलत रहेछ, यो डान्स अगाडि चाहिने, पछाडि डिजे चाहिने, यो बार चाहिने हुन्छ नि, त्यो 4 घन्टाको कार्यक्रम बनाउने भन्ने हुन्छ नि, त्यो चाहिँ सब मिथ रहेछ। अनि यो चाहिँ अब हामीलाई चाहिँ आँखा खुल्यो होइन, अब अर्कोचोटिदेखि चाहिँ हामीले यही जनरको कार्यक्रम गऱ्यो भने चाहिँ ठ्याक्कै त्यो हुन्छ नि, यही भनौँ न प्योर कमेडी हुन्छ, स्टार्ट टु एन्डमै यही सेटअप हुन्छ, यसरी नै 3जना अथवा 4जना कति कमेडियन आउनुहुन्छ उहाँहरूले नै गर्नुहुन्छ भने त्यो चाहिँ एउटा खासमा चाहिँ यो पाइनियर हुँदाखेरिको त्यो एउटा हुन्छ नि आफूलाई त्यो गुड फिल पनि हो क्या, हामीले जे सोचेको थियो त्यो चाहिँ अब अरूले पनि सोच्यो नि त, लाइक माइन्डेड मान्छे चाहिँ भेट्यो क्या अब।
हामीले सेट गर्नु खोजेको न्यारेटिभ पनि त्यही थियो नि त खास, यो टुरलाई लिएर प्योर कमेडी नै बिक्नुपर्छ युरोपमा भन्ने थियो नि त।
अँ एक्ज्याक्टली।
जस्तै हाम्रै कार्यक्रम सञ्जय भाइले स्टार्ट गर्यो अनि केटा 3जनाको पर्फर्मेन्स आयो, सक्यो नि त, 3 घन्टाको कार्यक्रममा सबै चिज भयो
तपाईँहरूको फर्स्ट प्रोजेक्टै यही हो, यही त होइन नि है?
होइन होइन होइन, हामीले होइन सुभाष सर, यही हामीले त यो लाइक हाम्रो चाहिँ हामी चाहिँ अलिक खासमा अलि रेबल टाइपको पनि हो क्या यो इभेन्ट सिनमा चाहिँ होइन, किनकि हामीले 2019मा होइन सर, हामीले उसको के भन्छ नवराज पराजुलीको सोच्ने बेला नि यही सोचेको हो क्या।
हाम्रो
हामीलाई नवराज पराजुलीको प्रोग्राम ऊ गर्ने बेलामा नि हामीलाई यस्तै यस्तै स्ट्रगल्सहरू आएको हो, तर हामीले चाहिँ त्यही बरु हामीलाई क्वान्टिटीसँग मतलब भएन होइन, 10वटा सो 15वटा सोसँग मतलब भएन, बरु 5वटा हुन्छ होइन, बरु लाइक हुन्छ नि ब्रान्डिङ हुन्छ नि त त्यसले। उसले भने जस्तै कि नेरेटिभ सेट गर्ने नै कुरामा चाहिँ हो हामीले अब नवराज पराजुलीको नि गऱ्यो, प्योर कविता टुर, कविता कन्सर्ट 1, कविता कन्सर्ट 2।
चल्यो।
ट्याक्क होइन, कुरामा कुरा निक्लियो होइन। ट्याक्क यहाँ यो पोडकास्टबाट हाम्रो नवराज पराजुली सरलाई पनि सम्झिन चाहन्छु। उहाँको कारणले गर्दा चाहिँ मामा इभेन्टसँग मेरो भेटघाट भएको हो होइन, उहाँले जुराइदिनु भएको, thank you so much त्यसको लागि।
एकदम एकदम कुरा भइरहन्छ मेरो।
नवराज दाईलाई नि साउट आउट छ। मेरो खासै कुरा हुन्न तर दाईको हेरिरहेको हुन्छ पोस्ट सोस्ट, दुनियाँ दिवाना चलिरहेछ दाईको। त्यही मैले अर्को कुरा चाहिँ मलाई सोध्नु मन लागेको कुरा चाहिँ यो 5वटा 6वटा सो भयो नि, काहीँ कतै चाहिँ लाइक त्यस्तो त्यो सम्झना लाइक अरू बिर्सन लाइक मेमोरिजहरू केही छ कुनै कुनै सोबाट स्पेसल भनेर सोध्नु मन थियो मलाई, कुन देशमा के भयो टाइप्स, पोल्यान्डमा यस्तो भएको थियो यार, रमाइलो भएको थियो, लाइक यहाँ यस्तो भयो थियो यार, अलिक झारे भएको थियो टाइप्स केही छ कि केटाहरूको भनेर क्या छ भने यसो सेयर गर्दै हुन्छ।
झारे त हुने चान्सै छैन होइन। यस्तो राम्रो नियतले प्रोग्राम गरिसके पछाडि त्यसमाथि हाम्रो नेपाली अडियन्सहरू त्यस्तो उपद्रो प्रोग्रामै बाँड्ने खालको खास हुनुहुन्न। एकदम मेमोरेबल भनेको चाहिँ मलाई चाहिँ पहिलोपटक होला मैले चाहिँ राति 2 बजे 1 बजे पर्फर्म गरेको युरोपमै आएपछि होइन। अब रातै ढिलो पर्दो रहेछ मेन समस्या चाहिँ यहाँ। अनि पोल्यान्डमा हामीले प्रोग्राम कति बजे भनेर हाम्रो भीम खड्का सरलाई सोधेको थियो हामीले, तपाईँहरू पनि हुनुहुन्थ्यो। राति 11 बजे स्टार्ट हुन्छ सर भन्दा त म झसङ्ग भएको, ल 11 बजे स्टार्ट हुने प्रोग्राम के भने होला यो भने जस्तो नि। अनि
मैले देखिरहेको थिएँ सरहरूको अनुहारमै झल्किन्थ्यो।
त्यही भने अब त्यो अब अहिलेसम्म 11 बजे राति भनेको त अब कि त त्यो दसैँ तिहारको प्रोग्रामहरूमा चाहिँ काहीँ काहीँ हुन्थ्यो होइन। अब त्यस्तो प्रोग्रामहरूमा चाहिँ अलि हँसाउन गाह्रो हुन्छ नि त, त्यही खालको सोचियो। अनि यहाँ फेरि अब 11 बजे स्टार्ट हुन्छ भन्नुभयो, त्यो चाहिँ अलि रोचक लाग्यो। अब 12-1 बजेतिर पर्फर्म गरेको भनेको चाहिँ पोल्यान्ड र ह्यामबर्गमा हामीले पर्फर्म गऱ्यौँ, यो एउटा गजबको मेमोरी बन्यो।
सुत्ने टाइममा सुरु भएको थियो नि त्यो कार्यक्रम चाहिँ। हामीले अनि 3 बजे भात मगाएर 4 बजे खाएको होइन त सर त्यहाँ।
अनि त्यो त बिहानै छिट्टै खाइयो नि,
ब्रेकफास्ट कि भात हो त्यो?
सबेरै सबेरै
सबेरै खाइयो नि त्यो त, सबेरै खाइयो
त्यो झन् नेपालको टाइमले त अब पोल्यान्डमा त मस्त निन्द्रामा हुन्थ्यो नि त होला।
तर सरहरू चाहिँ आर्टिस्ट भनेर चाहिँ आर्टिस्टै रहेछ क्या सर, भात खाँदा पनि अडियन्स क्या।
है।
है त्यहाँ टेन्सन दिएन नि सर। त्यहाँ रमाइलो भयो। अरू त कैलाश सरको सुनिदिउँ न सर।
त्यही हो।
त्यही हो, अचम्म लागेको कुरा त्यही नै हो। हामीले त्यही लेट नाइट प्रोग्राम गर्दा चाहिँ अब जस्तो पोल्यान्ड त हामी फर्स्ट प्रोग्राम थियो नि त, अनि 11 बजीबाट स्टार्ट हुनु भनेको चाहिँ अब नेपालमा त्यति बेला 4 घन्टा फरक भनेपछि त 12 1 2 3 बजिसक्यो हुन्थ्यो होला। त्यो भनेको त लास्टै नै डिप निन्द्रामा पुगेको बेला थियो नि त। अनि ठ्याक्क त्यहाँ आइपुग्यो अनि मस्त सुत्ने बेलामा चाहिँ अब त्यो त्यहाँ प्रोग्राम स्टार्ट भइरहेको थियो क्या। अनि त्यो चाहिँ अलि रमाइलो लाग्यो। तर प्रोग्राम छ भनेपछि हामी पनि एक्साइटेड थियौँ, फर्स्ट प्रोग्राम थियो।
उनीहरू आएको सेकेन्ड डे कि थर्ड डेमै कार्यक्रम थियो होइन, त्यो बढी त्यसरी
हो त, हो हो हो,
थर्ड डेमा
एक्लिमेटाइज पनि भइसकेको थिएन क्या।
त्यो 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 भइसकेको थिएन क्या।
मेरो त्यस्तो खासै नौलो चिज चाहिँ केही पनि छैन। अब त्यही हो, पोल्यान्डमा राति प्रोग्राम भएको अनौठो लाग्यो मलाई पनि। अब त्यस्तै हो, अहिलेसम्म मैले चाहिँ कुनै पनि ठाउँमा त्यति राति प्रोग्राम गरेकै थिइनँ, देश होस् या विदेश होस्। यो त खासमा क्लब जाने टाइममा प्रोग्राम भयो भने जस्तो होइन, अचम्म परेँ म। अनि भोलिपल्ट चाहिँ अब अर्को ठाउँमा प्रोग्राम हुँदा पनि राति नै रहेछ क्या, दोस्रोचोटि अचम्म परियो होइन ह्यामबर्गमा।
कुन चाहिँ? ए ह्यामबर्गमा पनि रात नै थियो।
त्यहाँ त मिड नाइट हो नि त।
हामी चाहिँ फेरि पोल्यान्डमा तपाईँहरूसँग
ह्यामबर्गमा नि त्यो चाहिँ मलाई जोड्न मन लागेको कुरा चाहिँ यहाँको चाहिँ जस्तो 10 बजेसम्म ड्युटी नै हुँदो रहेछ क्या मान्छेहरूको, 10 बजीसम्म रेस्टुरेन्टमा काम गर्ने।
ठ्याक्कै मैले त्यही नै भन्न लागेको थिएँ, किनभने वर्किङ क्लास पपुलेसन छ नि त होइन युरोपमा।
हो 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 हो।
अझ पोल्यान्डमा त हामीले गएर नै देख्यौँ, प्योर वर्किङ क्लास पपुलेसन थियो होइन।
अँ
अनि उनीहरूको चाहिँ फ्याक्ट्रीमा काम गर्ने, 10-11 बजे काम सिद्धिने, त्यो पछि प्रोग्राममा आउने रहेछ।
अनि त्यो कामहरू
लास्ट टाइम त्यही रहेछ।
काम सकेर आएर अनि स्टार्ट हुने रहेछ क्या।
अनि
ह्यामबर्गमा त फिल्म पनि राति 12 बजे नै चल्छ जस्तो लागेको छ है सर मलाई।
त्यही हो, हामी पनि
हो,
सरहरूको लास्ट सो पोर्चुगलमा छ, त्यहाँको अर्गनाइजरले भनेअनुसार चाहिँ त्यहाँ पनि कार्यक्रम त्यही नै हुनेवाला छ क्या, 10 बजे 11 बजे सुरु हुनेवाला छ क्या।
प्रोग्राम सकेसम्म बिहानै होस्।
त्यो त अब सकिँदा त बिहानै हुन्छ सर नेपालको होइन।
सबेरै।
सबेरै
सबेरै हुन्छ, सबेरै हुन्छ।
ठिक छ।
हजुर, अर्कोचोटि कहाँ पो ठ्याक्कै बेल्जियममा 3 बजीदेखि सो छ भन्दा क्या खुसी भएको,
ए अँ दिउँसै क्या फेरि होइन, दिउँसै।
दिउँसो सो है,
दिउँसैदेखि सो हुने रहेछ।
उयसमा पनि थियो, उयसमा पनि थिएन, ह्यामबर्गमा दिउँसोदेखि के थियो सर?
ह्यामबर्गमा त राति थियो,
ह्यामबर्ग मिड नाइट हो।
पेरिसमा
बरु फ्राङ्कफुटमा चाहिँ अलिक चाँडै थियो, पेरिसमा
अँ पेरिसमा अलि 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 दिउँसै स्टार्ट भएको पेरिसमा हो।
दिउँसो थियो नि त होइन टाइमिङ त।
दिउँसै दियोस् 5 बजी कि कति बजीदेखि थियो होला।
5 बजीतिर स्टार्ट भएको थियो त्यहाँ।
रमाइलो भएको थियो पेरिसमा पनि, एकदमै रमाइलो। हल पनि राम्रो थियो, साउन्ड सिस्टम पनि राम्रो थियो।
त्यस्तो हो, प्रोग्राम लेट यताउता भइरहन्छ। हामी दर्शकको लागि आएको हो, दर्शक जति बेला बजे आउनुहुन्छ हामी त्यति बजे स्टेज जान्छौँ। इजी।
आइफिल टावर के भन्छ त?
आइफिल टावर केही भन्दैन, अग्लो छु भन्दै थियो होला भने हिँड्यो।
ठिक छ, ठिक छ, ठिक छ।
माथि माथि बोलेको थियो उसले, हामी तल तल थियौँ।
अँ त्यो ओलम्पिकको मेडल लाएर बसेको छैन अहिले त, ह्यान्डसम भएर।
हजुर
सरको हो कि सरको टिकटक दामी चलाएको थियो आइफिल टावरको, के होइन?
मेरो होइन सर त्यो।
होइन सरको हो कि सरको? अब तिनवटा सरमा एउटा सरको होला,
होइन, मिलेन
हुनुपर्छ।
त्यो होइन भने सुभाष सरको होला, मिलेन?
मिलेन मिलेन।
त्यही भयो नि।
मिलेन मिलेन। सुभाष सरको पनि टिकटक चलिसक्यो,
छैन सर, मेरो टिकटक छैन, म त मामा नै हो मेरो त।
धन्न यार। Thanks God, thanks thanks.
दामी दामी दामी।
Thank you.
सरसँग केही छैन प्रश्न?
सोधेको अघि सोध्नै दिए होइन, तपाईँको सक्यो भन्नु न। अनि त्यसो त मैले त अनि मैले त यस्तरी ड्राइभ हान्नेवाला छु नि sir.
मेरो सक्यो ल, तपाईँको सक्यो हेरौँ। Okay, let's go,
अब त्यस्तो भन्यो भने चाहिँ गाह्रो हुन्छ।
Okay okay okay.
let's go sir.
ल अब यसो गरौँ न।
कुरी कुरी
कुरी कुरी कुरी भन्न चाहिँ नमिल्छ फेरि।
कुरी कुरी भन्दैन जस्तो क्या। Let's go sir, okay.
सर अघि त मेरो फ्लोमा गएर सरले बिगारिसक्यो। ल ठिक छ अब भनौँ, ल ल ल ल ल ल ल आयो,
सबै दोष चाहिँ मलाई लाउनु नि पऱ्यो।
पहिले घर घरबाट
ल ल
घर सल्लाह गरेर आउनु
मिलायो पहिला।
ल अघि
मलाई ननस्टप हानिरहेको थियो सर।
इभेन्टको अघि अर्गनाइजर कुरा भयो, ल अडियन्सको नि कुरा गरौँ न त। अडियन्स कस्तो लाग्छ? जस्तो तपाईँहरू अमेरिका जानुभयो, अस्ट्रेलिया, सरहरू त धेरै पनि घुमिसक्यो, युके गइसक्नुभयो त्यहीँ नजिकैको, योभन्दा अगाडि युरोप, सरको त पहिलो युरोप होइन नि, सेकेन्ड युरोप टुर हो नि सर, होइन यो?
ए युके सहित जोड्दाखेरि चाहिँ अब त्यसै भन्दा पनि भयो हुन चाहिँ झिलिक्क
झिलिक्क ठ्याक्क सुँगेर।
पिटिक्क भने जस्तो
अग्रज है नि सर।
सर त अग्रज हो, अग्रज हो।
है।
त्यसै सरलाई लास्टमा जानुपर्छ भनेर पेले होइन रहेछ क्या।
है ल ल ल।
यो अडियन्सको चाहिँ के छ सर? यो अमेरिका जानुभयो, अस्ट्रेलिया, युके भनौँ न धेरै देश गइसक्नुभयो, त्यो आधारमा चाहिँ के छ डिफ्रेन्स, केही महसुस गर्नु?
अडियन्स केही डिफ्रेन्स छैन हाम्रो, कहीँ पनि खैरे ल्याएर पर्फर्मेन्स हेर्दैन।
पोल्यान्डमा आएको थियो सर, चारजना थियो।
चारजना आएको थियो त।
पोल्यान्डमा थियो, हेरे तिनीहरूले?
हेऱ्यो मजाले बसेर भीम सरको मान्छे होला,
भीम सरको मान्छे हो।
ए होला नि, भीम सरले के होला हो।
क्या डेन्जर बसेर या।
उसमा पनि थियो के अरे हाम्रो बेल्जियममा पनि थियो एकजना चाहिँ, तर ऊ चाहिँ उभिएर हिँडिरहन्थ्यो,
बाउन्सर
बाउन्सर थियो।
पोल्यान्डमा चाहिँ एकजना इन्डियन पनि हुनुहुँदो रहेछ क्या, मेरो छेउमा हुनुहुन्थ्यो।
ए हो,
सबजना हाँसिरहेको थियो क्या, मुडमा चाहिँ रमाइलो भइरहेको थियो नि त।
ए
ए साला कुछ हिन्दी में भी बोलेगा तो बहुत अच्छा होता है यार भन्थ्यो क्या।
ए
मलाई त्यो माया लागिरहेको थियो
त्यहाँ अफ्रिकनहरू पनि आएको थियो सर, थाहा छ सरलाई याद गरेको थियो?
पोल्यान्डमा।
पोल्यान्डमा आएको थियो, आएको थियो।
अँ
त्यो चाहिँ कस्तो डाइभर्स टाइपको रहेछ क्या।
तपाईँले बाटामा हिँड्ने पनि गर्नुभयो क्या हो?
होइन बाटामा हिँड्ने होइन, कहाँ बाटामा त थिएन नि सर, बाटामा थिएन
बाटोमा थिएन नि सर
ए हो,
नि पोल्यान्डमा त
त्यो चाहिँ।
लेट नाइट प्रोग्राम थियो, त्यही भएर अफ्रिकन जस्तो देख्नुभयो होला।
होइन। मिल्यो मिल्यो मिल्यो।
ए हो र, हो र, अफ्रिकन आएको थिएँ।
मिल्यो मिल्यो मिल्यो
तिनीहरू चाहिँ त्यो यस्तो, तिनीहरू चाहिँ त्यो हेर्नैको लागि होइन, त्यो ग्रुपमा हिँड्ने रहेछ कि त्यो अब फ्याक्ट्री वर्करै होला नि त साथीहरू।
ए ए साथीभाइ साथीभाइ
मिल्यो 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 मिल्यो।
मिल्यो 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 मिल्यो।
दामी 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 ल सर ल।
होइन, त्यो क्वेसनमा चाहिँ कस्तो भने अडियन्स कहीँ पनि त्यस्तो फरक भन्नाले चाहिँ अब हाँस्य व्यङ्ग्य रुचाउने होइन, हाँस्न मन पराउने, टेलिभिजन कमेडी टेलिभिजन प्रोग्रामहरू हेर्ने, हामीलाई अथवा हाम्रो अग्रजहरूलाई हेर्ने मान्छेहरूले नै हामीलाई हेर्न आउनुभएको हो। त्यो भएकाले त्यस्तो युकेको अडियन्स फरक, अमेरिकाको चाहिँ फरक, युरोपको चाहिँ अर्कै भन्ने नै छैन। जस जहाँ जहाँ प्रोग्राम गरेका छौँ त्यहाँको अडियन्स चाहिँ हाम्रो आफ्नै मान्छे भएकाले आफन्त जस्तै, साथी जस्तै, अभिभावक जस्तै पाएको छौँ। त्यो भएकाले गजब सबैतिरको अडियन्स बबाल।
म अलिकति सिम्प्लिफाई गरिदिन्छु ल, भनेको जस्तो डाइभर्सिटी भनेको क्या, जस्तो फिनल्यान्डतिर तपाईँले चाहिँ लेट्स चाहिँ अलिक पश्चिमतिरको मान्छेहरूसँग धेरै भेटभाट गर्नुभयो होइन, यङ थियो कि अलिकति यङ क्राउड थियो कि फर्स्ट जेनेरेसन थियो कि सेकेन्ड जेनेरेसन थियो कि होइन, त्यो टाइपको डाइभर्सिटी भनेको मैले चाहिँ खासमा चाहिँ।
ए त्यसरी चाहिँ अब कुन भेगबाट बढी हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यसरी अनुमानित गर्ने अथवा अर्गनाइजरलाई सोधेर मात्रै पत्ता लगाउँछौँ। अब युथ, अब स्टुडेन्टहरूको हिसाबले चाहिँ फिनल्यान्डमा अलिक बढी स्टुडेन्ट हो क्यार होइन, अनि पोल्यान्डमा चाहिँ अलिक कम नै स्टुडेन्ट हुनुहुन्थ्यो होला है। प्रायः प्रायः अब धेरै चाहिँ स्टुडेन्टभन्दा फ्यामिली क्राउडहरू युरोपमा हामीले भेटिरहेछौँ। त्यो हेरिकन चाहिँ यो हेलसिन्कीमा चाहिँ अलिकति बढी स्टुडेन्ट हो कि अरूको हेरिकन है। त्यसरी स्टुडेन्ट बढी भन्नाले 60% स्टुडेन्ट अनि अरू चाहिँ फ्यामिली भन्न खोजे होइन कि त्यो फ्यामिलीहरूको तुलनामा चाहिँ स्टुडेन्ट अलिक कम भएको मध्ये चाहिँ यहाँ अलिक बढी।
यङ्स्टरहरू भने
तर प्रायः प्रायः चाहिँ सबैतिर हाम्रोतिर चाहिँ फ्यामिली अडियन्स नै हुनुहुन्थ्यो युरोपमा चाहिँ। जहाँ जहाँ प्रोग्राम गऱ्यौँ छवटा, अब थाहा छैन अब माल्टा, पोर्चुगल, स्विडेन, डेनमार्कमा कस्तो कस्तो अडियन्स आउनुहुन्छ, तर प्रायः फ्यामिली अडियन्स जो चाहिँ 1993, 94मा आएको, म मेरो छोरो यतै जन्मिया छ, नेपाली यसरी बोल्छ भन्नेदेखि लिएर चाहिँ म भर्खर आएको दाइ, यहाँ त लास्ट महँगो छ दाइ होइन होइन, अनि दाइ टिकट पनि काट्नु कति
काम पाएन भाइ।
टिकट महँगो दाइ।
गाह्रो भयो नि दाइ, कति महँगो गरे भन्ने सम्मको साथीभाइहरू भेट्यौँ। त्यो भएकोले सबै खालका, यही खालको उही खालको भन्ने छैन,
म त्यसमै जोड्न मन लाग्यो सरहरूको त अब लिङ्क नेटवर्क दुनियाँ दिवाना हुन्छ, चिन्ने मान्छेहरू धेरै हुन्छ। सरलाई प्रोग्रामको दौरानमा चाहिँ ए तिमीहरू यहाँ आउनु ला रहेछ, मलाई फ्री टिकट दिनु मिल्दैन भन्ने टाइपको त्यस्तोहरू केही आएन कोहीबाट?
आउँछ तर हामी रिप्लाई दिँदैनौँ।
ए हो,
यता फेरि आयोजकले यता काट्छ नि त सर।
होइन, तर त्यस्तो भन्नु पनि हुँदैन हो खासै, फ्री नै टिकट भनेर चाहिँ
टिकट मिलाउनु मिल्दैन दाइ टाइप्स के फ्री न
त्यस्तो मिलाउने मिल्ने त मलाई त खास छैन, भरतलाई छ कि
भरत सरलाई छ।
भनेको छैन त्यस्तो, त्यसरी भनेको छैन। हाम्रो प्रोग्राम हेर्न आउँदैछौँ, बरु टिकट चाहिँ कहाँबाट काट्ने भनेर चाहिँ सोधेको हुन्छ, बरु टिकटै मिलाइदिए चाहिँ भनेको छैन त्यसरी।
राम्रै अडियन्स रहेछ।
अब हाम्रो फेरि अब अडियन्समा पनि काका काकी होइन, ठुलोबा ठुलो मम्मीदेखि लिएर फुपू फुपाजुदेखि लिएर दाजु भाउजूदेखि लिएर भाइ बुहारीसम्मको अडियन्स छ क्या।
होइन, सबैजना नै मिक्स नै छ क्या। त्यो भएर हामीलाई माया गरेर हेरिराख्ने मान्छेहरूले चाहिँ त्यस्तो भन्नुहुन्छ जस्तो लाग्दैन मलाई, अब पनि भन्नुहुन्छ जस्तो लाग्दैन। अहिलेसम्म चाहिँ मलाई चाहिँ त्यसरी म पनि आउँदैछु मिलाइदिनु भनेर चाहिँ भनेको छैन,
तर ढुक्कले कमेडी प्रोग्राम गरे हुन्छ कि कसैले हामी टिकट माग्दैन।
छैन त्यो अब हामीले माग्यो त तपाईँसँग कहीँ एउटा पास दिनु भनेर,
अनि
माग्यो सर,
मलाई थाहा छैन सर मलाई।
अनि
मलाई पनि मागेको
कहीँ मागेको छैन।
हो होइन हामीलाई
हामी यत्तिकै छिराइहाल्छौँ।
सरहरूलाई फेरि हामीले छिराउनु
होइन, त्यो चाहिँ हामी सँगसँगै अडियन्स पनि हामी पनि सँगसँगै ग्रो गरिरहेछौँ क्या यो कल्चर चाहिँ। अनि त्यो भएर टिकट काटेर हेर्नुपर्छ भन्ने कल्चर त बिस्तारै सँगसँगै नै ग्रोथ भइरहेछ नि त।
मम्मी त
हामी पनि पैसा दिएर मात्रै हामी सो गर्छौँ है, हामी जस्तो पोडकास्टमा जोक सुनायौँ त सुनाएनौँ नि त होइन, अब जस्तो
छैन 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 मिल।
सर
पोडकास्टतिर जोक नगर्ने भने जस्तो होइन। अनि अब टिकट काट्नुपर्छ अनि मात्रै हेर्न मिल्छ भनेर त्यो अडियन्सबाट नि सँगसँगै कल्चर आइरहेको डेभलप भइरहेछ, हामी पनि सँगसँगै ग्रो भइरहेछौँ क्या। अनि त्यसले गर्दा चाहिँ दुईजना सँगै कुदिराखिएको छ भने त्यहाँ डिबेटै छैन नि, मान्ने मान्छे।
सुभाष सर, तपाईँहरू त अब पोल्यान्डको प्रोग्राम पनि आउनुभएको थियो नि त होइन सुरुमै, तपाईँहरूलाई चाहिँ खासमा सो हेर्दा फर्स्ट टाइम हेर्नुभयो नि त होइन, कस्तो लाग्यो सर खासमा?
मसँग चाहिँ दामी एन्सर छ सर यसको चाहिँ,
हो
भन्नु न।
लु त लु त लु त सुनौँ।
किनकि मैले चाहिँ तिनजनाको त्यहाँ हेर्दाखेरि चाहिँ फर्स्ट टाइम हेर्दाखेरि चाहिँ त्यो युरोपकै लागि बनाएको कन्टेन्ट रहेछ क्या तपाईँहरूले होइन। अनि त्यो चाहिँ तपाईँहरूको फर्स्ट इक्जामिनेसन हो क्या। अनि तर त्यही क्वेसन हो नि त यहाँ अरू ठाउँमा पनि देखाउने चाहिँ त्यही क्वेसन आएको, अनि अर्कोचोटि सेकेन्डमा त आँखा चिम्लेर हान्छ नि, त्यस्तै टाइपको भएको थियो क्या यो चाहिँ तपाईँहरूको चाहिँ। यहाँ मलाई त्यहाँ हेर्दाखेरि चाहिँ अलिक माझिएको छैन, के भयो, किन हामीले टिभीमा देखिरहेको होइन, युट्युबमा हेरिरहेको, अनि त्यो हिसाबले चाहिँ केटाहरूले खतरा गर्थ्यो, यहाँ चाहिँ के भयो, अगाडिदेखि नै एक्जस्टेड पनि थियो, अनि त्यो हिसाबले पनि प्लस राति कार्यक्रम भएर हो कि के भएर चाहिँ भएन, किनकि मिलाउनु पर्ने कुरा सबै मिलिसकेको थियो। अनि त्यहाँ चाहिँ अलिकति हल्का त्यो हुन्छ नि, त्यो मैले चाहिँ एक्सपेक्टेसन अनुसारको चाहिँ नभेट्दाखेरि चाहिँ ऊ र मैले कुरा नि गरेँ होइन सुभाष होइन, म भनौँ न केटाहरू के भइरहेछ यार, त्यो त मिलिरह अलिकति के आइरहेछ नि पर्फर्मेन्समा, त्यो बेस्ट आइरहेको छैन नि हामीले टिभी युट्युबमा हेरे जस्तो भनेको होइन। तर ठ्याक्कै हेलसिङ्कीमा हामी हेऱ्यो नि, त्यो चाहिँ ठ्याक्कै त्यो हामीलाई त्यो प्रुभन भयो क्या, केटाहरूले दुःख गराएर रहेछ, मजाले बनाएर रहेछ। तर पर्फर्म गर्दै आउँदाखेरि 6 नम्बरमा जब हेलसिङ्कीको सोमा हामीले जब टक्क देख्यो नि त्यति बेला चाहिँ यस्तो माझिएको यस्तो माझिएको कि
सुरुको दिनमा पोल्यान्डमा सरहरूलाई देख्दाखेरि त म पनि नर्भस भएँ नि त, किनभने मलाई थाहा थिएन। मैले त अब त्यो सरले भने जस्तै टिभीमा देखिरहेको मान्छेहरू राम्रो दामी दामी पर्फर्मेन्स हानिरहेको मान्छेहरू, करोडदेखि लिएर कति अरबसम्म कमाइसकेका मान्छेहरू होइन। अनि त्यहाँ गएँ यसो हेरेँ कि केटाहरू मलाई कता कता मलाई लागेको कुरा चाहिँ नर्भस भयो जस्तो कि त्यो इभेन्ट डेको दिनमा अझ कैलाश त म त दिनभरि त्यो दिन यस्तो स्ट्रेस आउट देखिरहेको टाइपको मलाई त्यो फिल भएको थियो क्या। अनि मैले त्यतिखेर सोचेको थिएँ यार यो केटाहरू जति नै उता यो गरिरहेछ गरिरहेको भए पनि टिभीमा देख्दाखेरि खत्रै देख्यो नि, हरेक इभेन्टहरू हरेक सो चाहिँ केटाहरूको लागि जाँच टाइपको हुने रहेछ भने जस्तो फिल भयो क्या मलाई चाहिँ।
हो
आज एक्जामिनेसन छ, भरे त्यो लेख्नु पर्ने छ, किनभने जाँच त सबैले भोगेर हो नि त, त्यही हुन्थ्यो, त्यही स्ट्रेसमा हुन्थ्यो।
हो
कैलाशले त दिनभरि त्यहाँ प्र्याक्टिस गरेर देखाएको थिएँ मैले त्यो हलको कुनामा गएर सरलाई हेरेँ, सर यसो त्यो घुमाउँदै हुनुहुन्थ्यो, मन्त्र सन्त्र हान्दै हुनुहुन्थ्यो, सरको रुद्राक्षतिर चलिरहेको थियो।
त्यो ठ्याक्कै 106 गर्ने रहेछ क्या फेरि।
सुमन सर अब उता रुमतिर यताउता सुन सर र म दिनभरि त्यो यता रुममा बस्दाखेरि यता र यताबाट हल्ला आइरहेको थियो नि त, केटाहरूले प्र्याक्टिस गरिरहेछ भने जस्तो भएको थियो क्या।
अँ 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 तर यो चाहिँ मलाई भन्
अनि त्यसले गर्दा चाहिँ म पनि हल्का नर्भस चाहिँ थिएँ क्या, किनभने हामी त हामीले होस्ट गऱ्यौँ नि त, हामीलाई पनि हाम्रो प्रोडक्ट जस्तो लागेको थियो नि त, हाम्रो प्रोडक्टले दामी गरिदियो भने चाहिँ फर्स्ट ठाउँमै
अँ अँ
माइक
अँ अँ
फाडियो भने चाहिँ दामी हुन्छ भने जस्तो लागेको थियो नि त। अनि त्यस्तो फिल भएको थियो सर मलाई त्यहाँ चाहिँ।
है।
तर हेलसिङ्कीमा देख्दाखेरि चाहिँ त्यो आकाश पाताल फरक लाइक हुन्छ नि यस्तो।
त्यो त हुन्छ, त्यो त अब जहिले पनि हेलसिन्की मात्रै होइन कि अब आउने प्रोग्राम गर्दा पनि त्यो चाहिँ हुन्छ क्या।
एक्ज्याक्टली
त्यो चाहिँ तपाईँले
फर्स्ट प्रोग्राम
एक्ज्याक्टली म चाहिँ त्यो
ठ्याक्कै भन्नु
चाहिँ अलिकति
हुन्छ नि
भयो, त्यो नै हो।
हुन्छ
अब यो चाहिँ माल्टा ब्रुज, यो माल्टा ब्रुज यिनीहरूले चाहिँ दामी प्रोग्राम पाउनेवाला छ क्या सर।
अब त्यो मैले सेट गर्छु कि गर्दिनँ भन्ने कुरा हो नि त।
यो डेनमार्क, स्टकहोम अनि त्यसपछि आएर लिस्बन, त्यसमा चाहिँ म चाहिँ एकदम हुन्छ नि अब चाहिँ लाइक अब चाहिँ निर्धक्क क्या हुन्छ नि,
सरले भने जस्तो मेरो पनि अब्जर्भेसन चाहिँ त्यही थियो क्या। अनि यहाँसम्म आउँदाखेरि पोल्यान्डमा हेरेको सो र यहाँनिर आएर सरहरूले गरेको चाहिँ त्यो कन्टेन्ट चाहिँ एक लेभल मेच्योर भइसक्यो जस्तो लाग्यो क्या।
माझिसकेको थियो।
अनि केटाहरूको पर्फर्मेन्समा पनि त्यो चाहिँ देखिएको थियो। हेलसिङ्कीले त रमाइलो गरेको
होइन, हरेक स्टेज एक्जाम नै हो, तपाईँहरूलाई त्यस्तो लाग्नु स्वाभाविक पनि हो। हाम्रो मेहनत सबै स्टेजको लागि बराबर नै हुन्छ, त्यसरी नै प्र्याक्टिस गर्छौँ होइन, त्यसरी नै मेहनत गर्छौँ। त्यो तपाईँहरूलाई लागेको कुरा सत्य पनि हुनसक्छ। हाम्रो पोइन्ट अफ भ्यू भनेको चाहिँ जहिले पनि जुनै सोमा पनि त्यति नै मेहनत गर्छौँ, त्यति नै हँसौँ भन्ने नै हुन्छ। अर्को कुरा भनेको तपाईँहरूले चाहिँ फर्स्ट टाइम हाम्रो सबैभन्दा लेट नाइटको प्रोग्राम हेर्नुभएको हो क्या। हामी स्ट्रेस त्यो कारणले पनि थियौँ कि मान्छेहरू अलिकति रक्सी खाएर आइदिने थाहा पाइयो भने हामीलाई टेन्सन हुन्छ होइन। ड्रिङ्क्स गरेको मान्छेहरूले जोक्स बुझिँदैन क्या, समस्या त्यहाँ छ।
एक्ज्याक्टली।
बिचबिचमा चाहिँ तपाईँको पर्फर्म गरिरहेको बेलामा बिचबिचमा अनि त्यहाँदेखि ए हो र, अनि त्यहाँदेखि के भयो, त्यहाँ त मैले यस्तो सुनेको थिएँ भनेर हेकल गर्ने मान्छेहरू भेटेपछि अनि एकदम टेन्सन हुन्छ।
हेकल हानिदिने।
त्यो फ्लोमा सुनाउन पाइँदैन। कति मान्छेहरू त सुन्न मात्रै आएको हुन्छ नि त, तर एक दुईजना चाहिँ ड्रिङ्क गरेको मान्छेले गर्दा सबै त्यो पर्फर्म पनि अनि अडियन्सलाई पनि डिस्टर्ब भइरहेको हुन्छ क्या। अनि हामीलाई के थियो डर भने, हाम्रो अनुहारमा स्ट्रेस देखिनुको कारण के थियो भने तपाईँहरूले तल त देख्नुभएको थियो, स्टेजको मुनि त 50जनाको टोली त त्यहाँ त ड्रिङ्क गरेर बसिरहेको थियो।
त्यही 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 मैले ठ्याक्कै
अब त्यो मान्छे 50जनामा 50जना त स्योर मात्दैनन् होइन, तर दुईजना मात्रै मात्र आइदियो भने चाहिँ होइन तनाव हुन्छ, मात्दैनन्, ड्रङ्क हुँदैनन् भनेको।
बाँच्दैन। ए म त बाँच्दैन सुनेर ए मात्दैन
फेरि
मैले अघि अघि त्यो निकाल्न खोजेको एन्सर चाहिँ सुमन सरलाई सोधेको थिएँ नि मैले, लाइक अडियन्सको बारेमा चाहिँ जस्तो तपाईँले अडियन्सको डिफ्रेन्स के पत्ता लगाउनु भयो भन्ने चाहिँ ठ्याक्क जस्तो पोल्यान्ड र यहाँको चाहिँ जस्तो हामी आफैले चाहिँ अब्जर्भ गर्दा चाहिँ हामी त त्यहाँनिर पनि एज अ अर्गनाइजर जस्तै भएर, किनकि तपाईँहरूको भिडियो खिच्न नदिने कन्ट्रोल गरिरहेको थियौँ, कतिसँग त लफडै पऱ्यो नि त्यहाँनिर, पूर्व अध्यक्ष हो नि भनेर नै आयो क्या पुरा छातीबाट कोरे कोरे तिमी भन्ने के होइन, त्यस्तोहरू पनि आयो होइन।
ए
भिडियो खिच्न पाइँदैन भनेर भनेको छ, टिकट बेच्ने बेलादेखि लिएर इमेल गरेको गरेको छ, कन्ट्र्याक्टमा त्यही लेखाएको छ, 50,000 बिगो हान्छु भनेको छु क्या मैले फेरि कन्ट्र्याक्टमा, युरो फेरि।
आमा है,
यो भिडियो लिक भयो भने चाहिँ गएछ है 50,000
फेरि त्यो फेरि सिरियस पनि हो है, सिरियस पनि, त्यो सिरियस अफेन्स पनि हो, किनकि यो त गीतहरू जस्तो होइन नि त, कति बारम्बार भन्नुपर्छ तर बुझिसकेको छ।
ठिक हो, सिरियसै हो, सिरियस हो।
तर मैले फेरि अघि टपिकमा लगेँ, जुन त्यो भनेको थिएँ नि त्यो कस्टमरको जस्तो पोल्यान्डमा चाहिँ तपाईँले याद गर्नु क्या डिस्टर्बेन्सहरू आएको थियो नि बिच बिचमा मान्छेहरू बोलेर।
यस्तो यस्तो हो क्या सुभाष सर, कस्तो हुन्छ भने नि एउटा प्रोग्राम सफल हुनको लागि आर्टिस्टको मात्रै हात हुँदैन, सबै कुराको हात हुन्छ। जस्तो तपाईँले अहिले फिनल्यान्डको प्रोग्राममा साथीहरू सबैजनाको पर्फर्मेन्स राम्रो पाउनुको कारण चाहिँ त्यसको भेन्यू होइन, त्यहाँ अडियन्सको स्वभाव, त्यो कुराले पनि फरक पार्छ अनि म्यानेजमेन्टले पनि फरक पार्छ। भन्नु मतलब फेरि पोल्यान्डमा चाहिँ म्यानेजमेन्ट राम्रो थिएन भन्न खोजे होइन कि त्यो हाम्रो लेट नाइट पनि प्रोग्राम थियो, त्यसमाथि त्यो थिएटर पनि थिएन। र अब जस्तो स्ट्यान्डअप सोको लागि चाहिँ होइन एउटा प्रपर थिएटर भयो भनेदेखि चाहिँ बेस्ट हो होइन, अनि मजाले ध्यान दिएर सुन्ने चिज हो यो होइन।
कोजी टाइपको ठाउँ भयो भने अलिक
जस्तो बोल्ने बित्तिकै हाँस उठ्ने त हुँदैन नि, त्यसको सेटअप हुन्छ, मजाले ध्यान दिएर सुनेपछि हाँस उठ्छ। अनि त्यसको लागि त ध्यान दिनुपर्छ। ध्यान नदिइसके पछाडि कसैले बिचमा बोल्यो भने अथवा ह्याकलबरी भइरह्यो भने त्यो थिएटरको बसाइ र यो अर्को हलको बसाइ नै फरक पर्छ, सँगसँगै साउन्ड सिस्टमले फरक पार्छ, अनि कति बजे पर्फर्म गरिरहेछ भन्ने कुराले फरक पार्छ होइन, अडियन्सले पनि इन्जोय गर्न चाहेको छ कि छैन भन्ने कुराले फरक पार्छ। धेरै कुराले एउटा कार्यक्रम होइन, एउटा स्ट्यान्डअप सो सफल हुनको लागि धेरै कुराले प्रभाव पार्छ। अनि त्यो हुनाले चाहिँ हाम्रो पनि अब युरोपमा चाहिँ फर्स्ट डे पनि थियो, लेट नाइट पनि थियो, अनि भेन्यूको पनि त्यही थियो। सँगसँगै हामी आफै पनि के हो कसो हो भन्ने कुरामा अलिक क्लियर पनि भइसकेका थिएनौँ होइन। अब जति नै स्टेजमा जति नै जतिवटा यसमा प्रोग्राम गरे पनि जुनसुकै प्रोग्रामको स्टार्ट हुँदाखेरि चाहिँ डर हुन्छ क्या। अब युरोपमा त बाहिर अरूतिर पर्फर्म गर्नु र युरोपमा पर्फर्म गर्नु फरक भन्ने त्यस्तो केही पनि होइन, तर युरोपको अडियन्सले चाहिँ मेरो कन्टेन्टलाई स्वीकार्छ स्वीकार्दैन, अथवा मैले लिएर आएको चिज चाहिँ मैले बुझेको अनुसार युरोप हो कि होइन, होइन मैले लेखेर आएको चिज चल्छ चल्दैन भन्ने म आफैमा पनि डाउट, पर्फर्मरमा पनि डाउट हुने भएकोले पनि कन्फिडेन्ट त्यो लेभल जुन 100% हुनुपर्ने हो त्यो नभइरहेको पनि हुनसक्छ। त्यो देख्नुभयो होला तपाईँले। तर ओभरअलमा सबै कुरा मिल्दै मिल्दै आइसकेपछि फिनल्यान्डमा अलिक गजब भयो सो यसरी बुझौँ त्यसलाई
गजबै भएको छ, हामी खुसी छौँ, दर्शकहरू खुसी छ, एकजना नै नराम्रो भन्न गएन है फिनल्यान्डको सो चाहिँ अति नै खुसी भएको थियो दर्शकहरू।
है।
हामीले पनि धेरै पछि के अरे बधाई
तपाईँहरूलाई चाहिँ कस्तो भयो जस्तो तपाईँहरू त अब म्युजिकल सोहरू गरिरहने होइन, गरिरहनेलाई चाहिँ तपाईँहरूलाई जस्तो कमेडी सो भनेर आँट्नुभयो, तपाईँहरूको विभिन्न चुनौतीहरू आयो होलान् कि सुरु दिन पोल्यान्डमा हेर्नुभयो प्रोग्राम, अब हिजो फिनल्यान्डमा हेर्नुभयो होइन। सो तपाईँहरूले चाहिँ म्युजिकलभन्दा चाहिँ के के डिफ्रेन्ट पाउनुभयो होइन, चुनौती अब सँगसँगै त्यो रिक्स मजा आयो कि आएन, अथवा हुन्छ नि यो खालको चाहिँ त लफडा हुँदो रहेछ भन्ने तरिकाको कस्तो भयो अनुभव?
यो अनुभव भन्दा पनि सुरु भएको नै खास चाहिँ अघि सुभाष सरले भनिसक्यो त्यो कुरा चाहिँ हाम्रो रिस्क टेकिङ एटिट्युड नै हो होइन, सुरु भएको नै। अनि अब गर्नै मन लागेको चिज पनि हो, किनभने कमेडी त खपत गरेर अन्त एभ्रिडे लाइफमा नै विगत 4-5 यो कमेडी च्याम्पियन आइसकेपछि त एकदमै धेरै खपत गरेर चिज हो, मजा आइरहेको चिज हो। अनि त्यही चिज फेरि मलाई चाहिँ पर्सनल्ली लाइक नेपाल म नगएको 5 वर्ष भयो, म नेपाल हुन्थ्यो भने चाहिँ लाइभ हेर्न जान्थेँ क्या, सुटिङ हुन्थ्यो कि के हुन्थ्यो, जस म चाहिँ टिकट काटेरै जाने मध्येमा पर्छु क्या। मलाई चाहिँ इभेन्टहरू सानैदेखि मनपर्ने, अब यो नयाँ किसिमको आयो। अनि के थियो प्रश्नै बिर्सेँ नि त, त्यसो भए
ल यस्तो हो, जस्तो सरले चाहिँ हामीलाई म्युजिकल पनि भन्नुभयो होइन, यस्तो छ अब
प्रश्न बिर्सेँ अरे तपाईँ पनि।
आमा विवेचनात्मक भयो।
म्युजिक अब अफकोर्स म्युजिक भन्दा त यो फरक नै छ, तर युजल्ली चाहिँ हामी फेरि यो डिफ्रेन्ट फर्म्स अफ आर्टलाई चाहिँ अब फेरि सुभाष र ममा चाहिँ त्यस्तो आर्टैवाला स्किल चाहिँ केही पनि छैन, तर आर्ट लभर चाहिँ हो क्या हामी। जस्तो भनौँ न, जस्तो नवराज जीके कार्यक्रम गर्ने कुरा लिएर, प्लस हामी जस्तो मुभीमा पनि हामी चाहिँ अलि अलि रिबेल नै हो क्या। जसरी युरोपियन सिनमा मुभीहरू चलिरहेछ नि होइन, त्यसमा चाहिँ हामी अलिकति आफूलाई रिबेलै भन्छौँ, इन अ सेन्स that जस्तो हामीले चाहिँ नेपाली मुभी चाहिँ जस्ट त्यो पहिले सङ्घ संस्थाहरूले चलाउने अनि त्यस पछाडि च्यारिटी भन्ने त्योबाट उठ्नुपर्छ भनेर चाहिँ फर्स्ट टाइम युरोपमै फर्स्ट टाइम कम्पनी इस्टाब्लिस गरेर चलाएको हामीले होइन। हामी 5जना लाइक माइन्डेड पिपल थियो होइन। अनि त्यसरी चलायौँ। अनि त्यहाँबाट बिस्तारै बिस्तारै फर्भिस हुँदै गइसकेपछि फेरि कोभिड आयो, त्यसपछि सबै कुरा सटडाउन भयो। अनि फेरि कोही साथीहरू कता गए कता गए, सुभाष उता मोल्डे पढ्न गएको थियो, म यतै थिएँ होइन। अनि त्यसपछि ठ्याक्क म नि मिलिटरीबाट ब्याक, अनि त्यसपछि ऊ पनि आफ्नो पढाइसकेर ब्याक, ल फेरि रियुनाइट केही त गर्नु पऱ्यो भन्ने भएपछि अनि दुईजनाले फेरि टक्क सुरु गऱ्यौँ। अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ हाम्रो चाहिँ फेरि त्यो पहिले नै यो भनेको यो आर्ट लभिङ एटिट्युड र यो रिस्क टेकिङ एटिट्युड प्लस यो रिबेल एटिट्युड चाहिँ थियो। अनि होइन हामीले चाहिँ फिल्ममा पनि डिफ्रेन्ट गर्नुपर्छ, लाइक एकदम माथि सोच्नुपर्छ भनेर अनि हामी चाहिँ फिल्म फेस्टिभल्सहरूमा एटेन्ड गर्ने, फेरि राम्रो राम्रो मुभीहरू लिएर आउने, इभन फिनिस सबटाइटल हालेर पनि क्या हामीले चाहिँ ठ्याक्क महापुरुष भन्ने फिल्म चलाएर अलिअलि पैसा कमाएको थियो राम्रै होइन। अनि महापुरुष चलाइसकेपछि चाहिँ त्यो क्या एटिट्युड क्या, महापुरुष चलाइसक्यो अब चाहिँ होइन, अब चाहिँ किनकि जहिले नि यहाँ चाहिँ एउटा भन्दा हामीले सोनै चलाएको थिएन कहिले पनि फिल्म होइन। अनि त्यसपछि त्यो चाहिँ 200 चल्थ्यो हाउसफुल क्या। अनि
त्यसको लागि पनि फेरि धन्यवाद दिनै पर्ने पात्र चाहिँ हाम्रो किरण गुरुङ ब्रदर हो क्या। त्यतिखेर भेटे हो क्या किरण गुरुङ चाहिँ, सरले चिन्नु हुँदो रहेछ, अनि सर गुरुङै हुनुहुँदो रहेछ, तपाईँ कुरा गर्नुहोस् न भन्यो मलाई। अनि मैले कुरा गरेँ, अनि हामीले राम्रो डिल गऱ्यो मुभीको। अनि हामीले त्यो चाहिँ फेरि हाम्रो एक्सपेक्टेसन पनि थिएन क्या त्यो मुभीलाई लिएर, किनभने त्यो सारा संसार चलेर हामीले लास्ट लास्टतिर चलाएको टाइम हो नि त्यो।
सरलाई थाहा छ कि छैन त्यो कसरी आएको भनेर? म युएसमा जाँदाखेरि टेक्सासमा फिल्म हेरेको थिएँ, सरले मलाई रिभ्यू मागे होइन, तर स्टिल पनि एभरेज लागेको थियो नि त्यो फिल्म, तर हामीले लियो होइन फिल्म।
सरले हेऱ्यो।
हरिवंशको फिल्म त भनौँ न अब हाम्रो लागि त भनौँ न लेजेन्ड हो, तपाईँहरूको लागि त्यो नै सेम नै हो होइन। अनि चलाउनु पर्छ भनेर चलायो होइन। अनि त्यो फिल्म चाहिँ अनएक्सपेक्टेडली दुईवटा सो क्या, त्योभन्दा अगाडि प्रकाश गरेको 70 घाटा है,
त्योभन्दा अगाडि अनमोल केसीको फिल्म गरेको 20 जना 5 जना ब्रेकमै उठेर गयो।
क्या रिसाएको त्यसले
जुन फिल्म हुन्छ भनेर झन्डै माऱ्यो होइन।
होइन होइन सर, होइन भन्यो भने केटाहरूलाई गाह्रो हुन्छ, भुवन अङ्कल रिसाउँछ है, भुवन अङ्कल रिसाउँछ है।
त्यस्तो भएन
ल ल ल फेरि त्यो म फेरि जोड्दैछु है। महापुरुष चलायो दुईवटा सो हाउसफुल, पैसा आयो, पैसा कमायो त्यो फिल्मले चाहिँ।
भनेन भने।
अब के गर्ने त होइन, अब छ अब हाम्रो चाहिँ पहिले पहिले प्लान थियो फिल्म फेस्टिभल हान्नुपर्छ, खतरा खतरा हान्नुपर्छ केटाहरू भने। अनि त्यसपछि त कुती कुती लाग्न थाल्यो, पैसा चाहिँ गाउकुती लाग्न थाल्यो। अनि त्यसपछि अनि नयाँ नयाँ के गर्ने त भने फेरि अब हामीलाई चाहिँ अनि यो ऐना झ्यालको पुतली टाइप्सको फिल्महरू चलिरहेको, हामीलाई त्यो सुनिरहेको, तर त्यो ल्याउने नेटवर्क सेटवर्क केही थाहा नपाएको नि त। अनि त्यसपछि त्यो ऐना झ्यालको पुतली चलाउने भन्यो। अनि ठ्याक्क त्यति बेला हामीले जहाँ फिल्म हलमा फिल्म चलाउँथ्यो त्यसले पनि ल मैले चाहिँ फिल्म फेस्टिभल गर्न लाग्छु, मलाई चाहिँ एकदम इन्टरनेसनल फिल्महरू चाहिन्छ भन्ने भयो। ठ्याक्क एउटा इनर्जी मिलिहाल्यो त्यहाँनिर। अनि ठ्याक्क फेरि एकजना भाइ चाहिँ नेपालबाट चाहिँ फिल्म स्कुल पढेर आएको रहेछ, त्यो भाइ चाहिँ यहाँ काममा आएको रहेछ वर्किङ भिजामा, उसलाई पनि आर्ट लभिङ मान्छे नि, उसले नि यस्तो हामीसँग चाहिँ कन्ट्याक्ट गरिरहेको थियो, दाइ फिल्म स्लिम भयो भने चाहिँ मलाई बोलाउनु पर्छ है हेर्न भनेर। ठ्याक्क हामीले बोलायौँ, त्यो भाइलाई पनि चिनिरहेको थियो। उसको फेरि सुजित बिडारी चाहिँ फेरि उसको टिचर रहेछ। सुजित बिडारी फेरि यहाँनिर एउटा नेदरल्यान्ड्समा एउटा उसको लागि आउनु लाग्नु भएको रहेछ वर्कसपको लागि। अनि ठ्याक्क नेदरल्यान्ड्स आएको बेलामा चाहिँ त्यो भाइले चाहिँ मेरो सर हो दाइ, म पनि जान्छु वर्कसपमा, सरलाई लिएर आउँछु भने। अनि त्यही ओडी हाम्रो जहाँ प्रोग्राम भएको थियो नि त्यहाँनिर चाहिँ हामीले एउटा सानो मिटअप प्रोग्राम पनि राख्यो हाम्रो कम्युनिटीमा सुजित बिडारीले। अब अनफर्चुनेटली यो चाहिँ फेरि स्याड कुरा छ,
2जना हो कि 3 जना आएको थियो त्यो कार्यक्रममा। अनि सुदीप बिदारी सरसँग हामी बसेर
तर फेरि उहाँ चाहिँ दामी इनर्जी भएको मान्छे होइन। अनि जे भए पनि दुई तिनजना पनि क्वालिटीसँग यस्तो राम्रो प्रोग्राम भयो हुन चाहिँ त्यो प्रोग्राम चाहिँ दामी भयो। सुजित बिडारी चाहिँ इन्टरेक्सन विथ सुजित बिडारी क्या, यस्तो दामी आर्टिस्टिक मान्छे। अनि उहाँसँग कुरा भयो। फेरि त्यही मुभी चाहिँ पहिले सुजित बिडारीसँग चाहिँ हामीले बार्गेन गरेको थियो क्या, किनकि हामीसँग सर्टेन बजेट थियो, फिल्म ट्रान्सलेसन गर्नुपर्छ, फिनिस ट्रान्सलेसन अफकोर्स महँगो छ, अनि प्लस टेक्निकल अरू कुराहरू पनि मिलाउनु पर्ने, हामीलाई त्यो पनि थाहा थिएन कति खर्च लाग्छ भनेर। हामीसँग सर्टेन बजेट थियो नि, हामीले चाहिँ त्यो भनेको सुजित सरसँग चाहिँ पहिले नचिन्नु नभेट्नुभन्दा अगाडि चाहिँ त्यो रेटै मिलेन क्या होइन। अनि त्यसपछि अनि त्यही भयो। अनि फेरि उहाँहरू पनि त व्यापारी होइन नि त, उहाँहरू पनि त आर्टिस्टिक मान्छे, उहाँहरूलाई यस्तो फेरि आफ्नो आर्टलाई बार्गेन गरेर मन पर्दैन नि त होइन। अनि त्यसपछि यहाँ आएर भेटेर राम्रो रिलेसन भएपछि फेरि सरले चाहिँ चलाउनु जे भयो नि हुन्छ केही भन्न ठ्याक्क। अनि त्यसपछि हामीले पायौँ। अनि त्यसपछि त्यो फिल्म चाहिँ खासमा इङ्ग्लिस सबटाइटलमै चल्यो, फिनिस गरेनौँ होइन, त्यो फिल्म गऱ्यौँ। त्यसपछि हामीलाई झन् हुन्छ नि त्यो फिल्म हेरिसकेपछि त झन् हामीलाई त यस्तो इनर्जी आयो कि त्यस पछाडि त हल्कारा हल्कारा
त्यो फिल्मको राम्रो उयो चाहिँ त्यो फिल्म फेस्टिभलमा हामीले लगाएको थियो नि त्यतिखेर होइन। अनि त्यो चाहिँ त्यो यहाँको भान्ताको पत्रिका, लोकल पत्रिकाले पनि छाप्दै थियो।
पत्रिका
अनि त्यो फिल्म फेस्टिभलमा चाहिँ सेकेन्ड धेरै अडियन्स आएको मुभी हो क्या त्यो।
अँ अँ
लाइक अरू देशको मुभीहरू पनि चल्छ नि, इस्टोनियाको, पोल्यान्डको, वरेभर होइन।
अनि त्यतिखेर चाहिँ फिनिस फिल्म चाहिँ फर्स्ट थियो होला हाउसफुलवाला, हाम्रो चाहिँ अलमोस्ट 150 अडियन्स थियो, त्यो हलको क्यापेसिटी चाहिँ 188 हो क्या।
ए राम्रो भएको
अनि
तर हाफ अफ देम चाहिँ सबै फरेनर हुनुहुन्थ्यो है।
रहेछ नि। जे होस् उहाँहरूको चाहिँ आर्टलाई लिएर चाहिँ बार्गेनिङ गर्दा उहाँहरूलाई नराम्रो लाग्थ्यो,
अहिले पनि लाग्छ, अहिले पनि लाग्छ।
अनि हामीलाई चाहिँ
त सुन्नु न सर, तपाईँको नि हो भने चाहिँ सर तपाईँले भनेको समलाई पनि त मैले नाइ त भनेको होइन नि त, हुन्छ सर भन्यो भने त म त मसँग चाहिँ फेरि सरले भन्दिनँ, मेरो बारेमा भन्दिनँ, सब मिलिरहेछ त।
त्यतातिर गएन हुन्छ भने सब कुरा मिलिरहेछ त।
मिल्यो मिल्यो
अनि
अँ
अब
मिल्यो मिल्यो मिल्यो।
अँ
मिलिरहेछ।
मलाई एउटा क्वेसन सोध्न मन लाग्यो क्या, खास मामा भनेर इभेन्ट्सको नाम चाहिँ मामा चाहिँ कसरी राख्नुभएको तपाईँहरूले?
कस्तो दामी क्वेसन छ त्यो सर, भनिदिनु।
तपाईँ भन्नु न सर यार, भर्खरसम्म
तपाईँ भन्नु न।
अस्ति सरले होइन जोक हाने भने सरले क्या सरले मामा र मोमो धेरै गरेर केटाहरूले मामा राख्यो भन्नु।
होइन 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 होइन, त्यो त्यो त्यो
त्यो त रियल हो नि, फेक चाहिँ के भन्नु न।
होइन होइन, ए मामा इभेन्ट्स हाम्रो पहिलाको कम्पनीको नाम चाहिँ मेला नेपाल भनेर थियो होइन।
ओके।
अनि हाम्रो मेला नेपालको नि राम्रै ब्रान्डिङ थियो क्या फिनल्यान्डमा, जे होस् इभेन्ट गर्नेमा। अनि त्यसपछि अब त्यतिखेर उसले भने जस्तै 5जना मान्छे थियो नि त हामी। अनि पछि कोभिड भयो, दुनियाँ दिवाना भयो, अनि म नर्वेबाट आएँ, सर मिलिट्री सिद्धाएर आयो। अनि त्यसो गर्नुपर्छ भन्दाखेरि चाहिँ मलाई फर्स्ट क्लिक भएको चिज चाहिँ हल्का त्यो मेलासँग क्लोज हुने नाम राखौँ न भनेर सोचेको थिएँ क्या, किनभने त्यसको राम्रै ब्रान्ड थियो, हामीलाई राम्रै चिन्थ्यो कि हेलसिङ्कीमा त्यतिखेर पनि। अनि त्यसपछि अब मामा चाहिँ फेरि अब त्यो त्यसरी पनि मामा चाहिँ क्लिक भयो। अनि प्लस मामा चाहिँ अब त्यो रिलेसनसिपको हिसाबले उसले र मैले जोक जोक बनाउँदा बनाउँदै बनाएको हो क्या। रिलेसनसिपमा नि सबभन्दा प्यारो रिलेसन चाहिँ मामासँग हुन्छ भन्ने टाइपको थियो क्या, किनभने मामाले भान्जालाई गर्ने मायाको त्यो रेस्पेक्ट, इभन भान्जालाई पनि तपाईँ नै भन्छ नि त मामाले होइन। अनि त्यो थियो। अनि अर्को अब त्यो सर पनि मामा भएको थियो।
म पनि मामा भएको थिएँ भर्खरै, नयाँ मामा,
अनि त्यो बाहेक खै कता कता त्यो एउटा त्यो मलाई चाहिँ थियो पर्सनल कता कता इगो पनि थियो हेलसिङ्कीमा अलिक धेरै दाईहरू भयो क्या हो, मामा पनि चढाइदिनु पर्छ क्या हो भने जस्तो भयो थियो क्या मलाई।
ए
त्यो दाईहरूको अलिकति कता कता लागेको थियो मलाई। अब त्यो हुन्छ नि त एउटा टाइममा दाई पल्टिने सिनियर हुने तिमीहरू भने जस्तो क्या।
दाइ पल्टिने।
अनि मामा ठिक छ तिमीहरू दाई भने हामी मामा, तिमीहरू दाई भने हामी मामा भनेर।
ठिक छ, अर्कोले आएर ठुलो बाबु प्रोडक्सन खोल्दैन नि फेरि।
तर हामीले त्यो पछि चाहिँ फेरि नाम राख्दै गर्दाखेरि सोचे नि थियो है सर, तिमीहरू मामा हिरो बन्ने माइजू खोलिदिउँ टाइप्सहरू नि आउँछ होला भनेर सोचेको थिएँ कि।
होइन, अब आयो भने चाहिँ ठुलो बाबु प्रोडक्सन आउँछ क्या,
लाइक
आउँछ आउँछ।
अलि अर्को लेभलमा क्या।
भान्जा खोलिदिउँ टाइप्सहरू क्या।
तर फेरि यस्तो हो नि, फेरि यो थाहा छ कि छैन तपाईँको नेपाली यो के भन्छ डायस्पोरा जहाँ जहाँ छ नि होइन, त्यहाँ चाहिँ हरेक successful events equals one event company हो क्या होइन। एउटा राम्रो फिल्म चल्यो नि अर्को एउटा इभेन्ट कम्पनी 100 खुल्नेवाला छ, एउटा राम्रो इभेन्ट चल्यो भने अर्को इभेन्ट कम्पनी खुलिहाल्नेवाला छ क्या।
खोलेको राम्रो नि,
खोल्यो राम्रो नि।
त्यो हिसाबले चाहिँ अब
अनि
हामीलाई त फेरि खुलेको राम्रो नि, एउटै कम्पनीसँग बार्गेनिङ गर्नुभन्दा त
ठिक छ, तपाईँहरूको पनि अहिले त्यही भने
ठिक छ ठिक छ सर, पाइयो सर पाइयो, त्यो पनि
हामीलाई त होइन।
सबैले के गर्नेवाला छ थाहा छ सर?
पाइयो।
त्यो अघि तपाईँले बाटो बनाएको छ नि, त्यो बाटो चाहिँ बिग्रिनेवाला छ कि त्यो भयो भने, किन भन्नु बाटोमा खाल्टो पर्छ नि त, किनकि फेरि आयो नि होइन, अब अर्कोले गर्छ, अर्कोले पनि त्यही ग्लिचवाला, खोइ सिट खोइ सिट खोइ घुम्ने सिट खोइ टाउकोमा लाउने खोइ।
है।
मामाको अर्को उयो पनि छ सर एउटा,
अब हामीले यतिको कष्ट गऱ्यौँ, उनीहरूले नि गर्छन् नि।
सरहरू सजिलो नबनाइदिने भने चाहिँ अब आउने कमेडियनहरूलाई त्यस्तो नियति चाहिँ राख्नु भएन है सर।
छैन छैन छैन,
हाम्रो भिजन चाहिँ कस्तो छ अरे सर कमेडीलाई लिएर, सरहरूको प्रोग्राम यतिको दामी भएर हामी पनि खुसी हुँदै गर्दाखेरि चाहिँ हामीले 2-3 दिन भयो कुरा पनि गर्न थालेको। अनि सोचेको कुरा चाहिँ कमेडी बिक्ने रहेछ है युरोपमा, वर्षौनी एउटा कमेडी सो गर्न सकिन्छ कि क्या हो भन्ने चाहिँ
दामी दामी।
गर्नुपर्छ।
हामीले 1-2 दिन भयो कुरा गर्न थालेको है। अनि अब
पोडकास्ट जस्तो ढिलो चाहिँ नहोस् है फेरि, पोडकास्ट चाहिँ अति ढिलो भएको छ है, 2 वर्षको प्लान होइन त्यो त।
पोडकास्ट ढिलो भयो सुत्न, ए सुत्ने बेला मैले त त्यो सुत्नेसँग जोडिदिनु लाग्यो प्लानको काण्डसँग क्या। होइन होइन, हुन्छ हुन्छ, हामीलाई चाहिँ त्यो अब हाम्रो प्लान भयो, जस कुरा भइरहेछ त्यो एनर्जी आइरहेछ क्या कता कता अहिले चाहिँ।
त्यो गर्ने नै हो सर, त्यो कमिटमेन्ट हो।
यो
यहीँ बोल्दैछ सक्यो नि सर, गर्नै पऱ्यो कि यति बोल्दैछ।
सुरु पनि गऱ्यो गरिदिने हो सर।
सिगरेट नहाल्नु पऱ्यो।
त्यो पनि हो, त्यो ठिक छ ठिक छ।
होइन होइन हुन्छ, त्यो डेफिनेटली नै हुन्छ। हामीलाई चाहिँ
हामी चाहिँ एक्साइटेड छौँ, हामी खुसी छौँ, एक हिसाबले हामी एकदम धेरै खुसी छौँ, किनभने हाम्रो पनि फर्स्ट प्रोजेक्ट पनि यो लेभलले राम्रो भइरहेछ, अनि यस्तो प्रिमियम क्वालिटी चाहिँ युरोपलाई बाँड्न पाइरहेछ भन्ने कुराले चाहिँ हामी खुसी छौँ क्या।
त्यही यो चाहिँ गर्नै पर्ने र गर्ने नै कुरा हो होइन।
बब्बाल
अनि त्यो हिसाबले नि अब जस्तो हाम्रो त नेटवर्क यो जनरमा त नेटवर्क भयो नि त होइन, यो डोमेनमा। त्यही हामीले सोचि नै रहेको थियो। अब भरत सर, सुमन सरसँग पनि अनि कैलाशसँग कुरा भइरहेको थियो नि त, यो कन्टिन्युस गर्नुपर्छ, यसको मार्केट पनि छ। अहिले हाम्रो जो जो हाम्रो डोमेनमा जसले जसले गर्यो यो प्रोग्राम, त्यो इभेन्ट प्लानरले फेरि गर्नेवाला छ क्या यो होइन। प्लस अडियन्स जो छ नि, हामीलाई चाहिँ ड्याम स्योर छ कि हामीले जस्तो अहिले 250 जनाको क्यापेसिटीको हल लियो सेन्टरमा ओडीमा होइन, अब अर्कोचोटि चाहिँ यही इभेन्ट यस्तै नेचरको इभेन्ट होइन र यत्तिकै पपुलर तपाईँहरू जत्तिकै पपुलर आर्टिस्ट ल्यायो भने चाहिँ ड्याम स्योर हामीलाई 250को भेन्यूले हुनेवाला छैन क्या।
होइन। फेरि यहाँ मात्रै होइन, पोल्यान्डमा नि सेम हो, बेल्जियममा नि सेम हो, फ्रेङ्कफर्टमा नि त्यही हुनेवाला छ, प्यारिसमा होइन। त्यो हिसाबले चाहिँ यो चाहिँ चल्छ र गर्नै पर्छ यो चाहिँ। यो फेरि जहिले त्यही त नि, अब यहाँ कस्तो हुन्छ नि, फ्लो भयो भने त्यो ब्यान्ड आयो भने band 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 आइदिन्छ युरोपमा होइन। लोकदोहोरी आयो भने लोकदोहोरी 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 आएको आएको एउटै जनरको छ नि त, भन्यो नि त। जस्तो तपाईँहरूको इभेन्ट गर्नेमा पनि एउटा ऊ हाल्न मिल्दैन, गायक हाल्न मिल्दैन, एउटा डान्सर हाल्न मिल्दैन भन्ने हुन्छ नि। अब त्यो चाहिँ अब भनौँ न त्यो कट भयो होइन। अब चाहिँ त्यो हिसाबले चाहिँ यो हुन्छ, अब इभेन्ट गर्नुपर्छ होइन। त्यो चाहिँ अब बरु तपाईँले बरु रिकमेन्ड गर्नु न, अब को हुन्छ, which next?
I am the next भन्ने त भएन। अब हो तपाईँहरूले जस्तो अब प्लान गरेर होइन त्यो कन्टिन्यू गर्दाखेरि त अब हेर्दाखेरि अब्जर्भ गर्दाखेरि अझै धेरै साथीहरू हुनुहुन्छ नि। अघि नै पनि कुरा आयो नि त, जस्तो अमेरिकामा भएको अस्ट्रेलियामा भएको साथीहरूलाई पनि त हामी हरेक इभेन्टमा मिस गरिरहेछौँ नि त। उहाँहरू हुँदाखेरि प्रोग्रामलाई अर्को कुन लेभलमा लगिएको थियो होइन, कति ग्रान्ड भएको थियो, हामी मात्रै हुँदाखेरि कतिसम्म पुर्याइएको छ भन्ने कुरा पनि त क्यालकुलेट त भइरहेको छ। धेरै अझै साथीहरू त हुनुहुन्छ नि, त्यो हिसाबले अब्जर्भ गर्नु पऱ्यो। यहाँहरूको पनि पक्कै नै अब यही नै काम यही नै इभेन्टलाई दोहोऱ्याउँदै हुनुहुन्छ भने त रिसर्च पनि त गरिरहनु भएको छ नि।
डेफिनेटली छ, हाम्रो माइन्डमा छ।
100%।
मामा इभेन्ट्सले चाहिँ 4जना आर्टिस्ट चाहिँ ट्याक्क धान्ने खालको वातावरण चाहिँ मिलाउनुपर्छ होला क्या। 3जना भन्दा पनि 4जना भयो भने चाहिँ सजिलो पनि हुन्छ, अझ मिठो प्याकेज हुन्छ क्या।
अझ मिठो प्याकेज बन्छ, मिठो प्याकेज बन्छ भन्ने हो।
खासमा हामीलाई पनि राम्रो चिज पस्किन पाए हुन्थ्यो भन्ने नै लाग्छ नि त, त्यही भएर नै भनेको हामीले। धेरै त्यो अमेरिकाकै टिम जस्तो 8जना त तपाईँहरूलाई पनि गाह्रो हुन्छ लोकल होइन।
त्यो त युरोपले नै धान्दैन सर होइन, हामी क्लियर छौँ त्यसमा।
तर जे होस् 4जनाको टिम चाहिँ धान्यो भने मिठो प्याकेज बनाउन मिल्छ क्या।
होइन सिजन वाइज हान्ने नि,
त्यही त त्यो अब त्यहाँ अब डिफ्रेन्ट ऊहरू चाहिँ छ होइन, त्यो हर्डल्सहरू चाहिँ छ, तर लाइक भनौँ न जसरी सिन ग्रो भइरहेछ होइन, जसरी तपाईँहरूले एउटा एउटा बेन्चमार्क क्रिएट गरेर जानुभएको छ होइन, त्यो हिसाबले चाहिँ डेफिनेटली त्यो दिन पनि हुन्छ डेफिनेटली। र हामीले आफै सोच्दाखेरि कहाँ तिनवटा आर्टिस्ट ल्याउने भन्ने त हाम्रो पनि त होइन सर, कहाँ त्यो नेभर एभर ऊ थियो नि त।
नेभर एभर
तर भनौँ न त्यो एउटा माइलस्टोन त भयो नि त होइन। अब त्यसपछि अफकोर्स अब फोर हुन पनि त्यो like not a big deal जस्तो लाग्छ लङ रनमा चाहिँ।
अब अहिले हामीले 2 घन्टाभन्दा बढी चाहिँ हाम्रो टाइम छ जुन होइन, कमेडीको टाइम 2 घन्टाभन्दा बढी टाइम कमेडी गर्दा पनि दर्शकहरूले चाहिँ कस्तो छोटो भयो भनिराख्नु भएको छ क्या होइन। अब त्यो कुरालाई पनि त मध्यनजर गर्नु पऱ्यो नि त। मजाले 3 घन्टा चाहिएको रहेछ चिज भन्ने त लागिरहेछ अहिले हामीलाई। त्यो भएर पनि मैले चाहिँ हामीलाई त्यो लागेको कुरा हो।
3 घन्टामा फेरि 300 चोटि मुत्न जाने अडियन्सहरू चाहिँ नहोस् क्या, सम्झेरै रिस उठिरहेछ मलाई।
होइन, अघि कुरा आएको थियो नि, अघि साथीले भन्यो नि, सुमनले भनेको जस्तै क्या म्यानेजमेन्ट हो क्या मुख्य कुरा। हामीलाई कसरी तपाईँहरूले प्रेजेन्टेसन गराउने भन्ने कुराहरू चाहिँ अर्गनाइजरको भरमा पर्ने नै कुरा हो क्या, बाहिर अर्को दुइटा कुरै छैन। हामी त प्रस्तुति रेडी गरेर बस्ने हो, हाम्रो अर्को कुरै कामै होइन क्या। तपाईँहरूले अगाडि कसरी चाहिँ त्यो कार्यक्रमलाई इस्टाब्लिस गर्नुहुन्छ सुरुमा? अब त्यो भाषण गर्न लगाएर बोरिङ बनाउनुहुन्छ भने तपाईँको कुरा हो, त्यहाँ अगाडि चाहिँ होइन डान्स बजाएर डिजे सिजे बजाएर गर्नुहुन्छ भने त्यो अर्को कुरा हो होइन। अगाडि खाना बाँड्ने, त्यहीँनिर टेबल राख्ने, त्यहीँ रक्सी बाँड्ने गर्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा हो। कार्यक्रम कुन लेभलको कसरी बनाउने, मजाले मान्छेहरूलाई ध्यान दिएर सुन्न लगाउने कसरी बनाउने भन्ने त अर्गनाइजरकै हातमा हो।
त्यो अर्गनाइजरकै हातमा हो। अब बाँकी भएको 5वटा अर्गनाइजरहरूले चाहिँ ध्यान दिएर सुन्यो है यो कुरामा।
तर सर यस्तो हो नि त, मिलाए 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 मिलाए।
सिधा छ क्या कुरा, सिधा कुरा छ।
त्यो चाहिँ मामा इभेन्ट्सले भनिदियो है सर फेरि त्यो।
हाम्रो त सकिसक्यो होइन, भनिरह हो जहिले जसलाई पनि भनिरह, तर के हुँदो रहेछ भने सर हुन्छ हुन्छ गर्छु गर्छु भनिदिने होइन, त्यहीँ चाहिँ हामी सबै कुरा हाम्रो कन्ट्रोलमा नहुने क्या।
अब हामीलाई पर्फर्मेन्सको पिर हुन्छ होइन, त्यो 12-27 कुराहरू भन्दाखेरि त कस्तो नै आर्टिस्ट पनि छुच्चो देखिन सक्छ क्या, बुझ्नु भएन?
त्यो त आर्टिस्टले गर्ने कामै होइन क्या सर, त्यो हामी क्लियर
त्यो त आर्टिस्टको कामै होइन नि।
अनि त्यो हामीले कति ठाउँमा चाहिँ सम्झाउनुपर्छ, किन अब हुन त हामीलाई त्यस्तो सम्झाउन धेरै प्रेसर त होइन, हाम्रो पनि यो हाम्रो कमेडी जनरलाई नै होइन बल्ल बल्ल पुस गरिरहेको छौँ।
छौँ नि त त्यो कुरामा त।
यो अब युरोप टुरै फर्स्ट टुर हो, त्यो भएर नि हामीलाई त्यस्तो भार लिएर भनेको त होइन कि, तर पनि पर्फर्मेन्सको टाइममा एकदमै धेरै तनाव हुन्छ। अघि भन्नुभयो नि तपाईँले एक्जाम नै जस्तो हो क्या, अनि एक्जामको बेलामा अर्कोले एक थोक सोध्यो भने मलाई नै पिर छ त भने जस्तो चाहिँ हुन्छ।
यस्तो हो क्या सर, कस्तो हुन्छ नि फिल्ममा चाहिँ के हुन्छ नि, फिल्ममा चाहिँ पिसाब पनि रोक्न सक्यो होइन, हाँस्नेमा चाहिँ पिसाब रोक्न मिल्दैन कि सर, हाँस्दा त खुस्किहाल्छ नि फेरि पिसाब।
ल ल भइगयो त, भइगयो त, मिलौँ न मिलौँ।
त्यो पनि हो यार।
एउटा कुरा चाहिँ भनिदिउँ ल हामी, यो 3 घन्टाको टाइमसम्म होइन तपाईँले भने जस्तो चाहिँ हुँदैन, म्यानेजमेन्टकै हातमा पर्छ।
अब यहाँ माइकले भन्नुहुन्छ
अमेरिकामा पनि हामीले 3.5 घन्टा पर्फर्म गरेको एकजना मान्छे पनि टोइलेट जाँदैन थियो। अलरेडी मान्छेले के भनिसकेको हुन्छ भने तपाईँहरू टोइलेट जानुपर्छ भने केही छ त्यस्तो भने सबै थोक मिलाएर आउनु, हामी ननस्टप 3 घन्टाभन्दा बढी हामी ननस्टप हाँस्नेछौँ भनेपछि चाहिँ कोही जाँदैन थियो क्या।
त्यो 3 घन्टा रोकेर राख्नु सक्छ सर।
त्यो तपाईँलाई त्यस्तो लागेको हो क्या, बिर्सिन्छ क्या त्यो। अगाडि नै पर्फर्म हेर्नु जानुभन्दा अगाडि नै पिसाब गरेर आइसकेपछि होइन हुने रहेछ क्या त्यो।
अब ट्राई गरिदिउँ न सर, 5वटा सो छ हामीले होइन, अब 5वटालाई गर्न लगाऊँ, माल्टा, ब्रुज, त्यसपछि स्टकहोम, डेनमार्क, लिस्बनलाई गर्न लगाऊँ,
अर्को पालि ट्राई गर्छ हामी त्यसो भने।
हाम्रो त 3.5 घन्टाको सर मिक्स मिल्ने हो होइन।
अनि सोधौँ न मिल्छ कि मिल्दैन।
सर मेल गर्नु नि त, तेरो अडियन्सहरूलाई पिसाब फेरि नपठाए भनेर।
मेलै पर्दैन रे के सर अर्गनाइजरलाई भन।
त्यो अब कसरी म्यानेज गरेको छ भन्ने कुरा हुन्छ क्या। अब जस्तो पिसाब आएको मान्छेहरू पनि त जस्तो एकजना मात्रै फुत्त निस्केर साइडबाट एक्जिट छ भने त्यताबाट जान मिल्यो नि त।
त्यो ठ्याक्कै हाम्रो चाहिँ त्यो हलको नै सेटअप त्यस्तो थियो नि त, त्यही भएर हामीले चाहिँ अलिकति ग्लिच धेरै देखायो।
जस्तो कस्तो त्यो निस्किँदाखेरि हुर्र निस्किने भयो भने चाहिँ डिस्टर्ब हुने हो, नत्र भने त अब
अरू ठाउँको हलहरू त त्यस्तो थिएन नि, हामीले हेरेको नि फोटो भिडियोतिर देखेको हलहरू
त्यो पिसाबलाई बिग डिल बनाएन है सर यो।
बनाएन बनाएन बनायो।
बनाएन सर।
बियर कम खाउँ है, बियर कम खाउँ है।
Close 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 close.
बियर नबेचौँ सकेसम्म कार्यक्रममा,
अँ
त्यो त
कहाँ कम कम
अँ
बेच्दैन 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 बेच्दैन।
तेरो लागेको छ।
बियर नबेचौँ जोक्स बेकाउँ होइन।
जोक्स बेच्छौँ, जोक्स बेच्छौँ।
होइन, सिक्दै गर्दै जाँदाखेरि मिल्दै जाने चिज हो नि यो, मिल्छ, रिसाएन रिसाएन।
बियर जति कम बिक्यो त्यति साह्रो चाहिँ जोक्स बिक्ने रहेछ क्या।
जोक पनि धेरै बिक्यो, पिसाब जानु पनि
मिल्यो सर।
मिल्यो
परेन।
मिल्यो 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 मिल्यो।
मिल्यो, खुसी हुनुभयो, खुसी हुनुभयो, ठिक ठिक।
मिल्यो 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 मिल्यो।
हामी पनि सिक्दैछौँ सर।
हो,
सबै कुरा सबैले सिक्ने त हो नि सर।
धन्न सिक्यो पनि तपाईँहरूले जान्नु हुँदैन र म ढुक्क छु क्या।
अर्को पालि अर्को अर्को आर्टिस्टहरू आउँदाखेरि भन्नेवाला छ,
व्यवसाय चाहिँ जस जोकिरहेछ है।
अर्को अर्को
डेन्जर गऱ्यो नि मामाहरूले, तिमीहरूलाई यस्तो गरेन टाइप्स।
ठिक छ ल।
मामाले दिएन, मिलाएन मामाले।
अर्को सोध्नु न सर, कहाँ मेरो अनुहार हेरेपछि
तपाईँ नै हो त्यहाँ क्वेसन पुरै मोबाइलभरि क्वेसन लिएर राख्ने।
छैन सर, सोध्नु त। कमेडियनहरू हाम्रो कुरा सुनेर हाँसिरहेको छ सर, यो त बिजोग हो त।
त्यही हो नि। यो त बिजोग, यो त बिजोग।
जनताको सुनेर हामी हाँस्नुपर्ने होइन खास।
ठिक छ ठिक छ सर, ठिक छ। अर्गनाइजर सर अझै जिम्मेवारी ल्याएछ, सकुशल पुऱ्याउनुपर्छ न जनताहरूले मार्छ होइन।
हो नि,
त्यही भएर नि त्यो अझै पनि त्यो अर्गनाइजरवाला त्यो एक्जस्ट हुन्छ नि, त्यो म ऊ चाहिँ छ है, अझै पनि भित्रभित्र अड्किरहेछ।
हामीलाई हँसाउने जिम्मा त तपाईँहरूले नै लिनुभयो नि।
हो नि,
सर हाँसिरहेछ नि त जे होस्।
हामीले दर्शक हँसाउने जिम्मा ल्यायो, तपाईँहरूले हामीलाई हँसाउने जिम्मा ल्यायो।
मिल्यो मिल्यो, थियो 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 एग्रिमेन्टमा त्यही थियो,
एग्रिमेन्ट त्यस्तै थियो कि के हो? अनि
खुसी साटासाट
एग्रिमेन्टमा धेरै कुरा थियो, 8 घन्टा सुत्नेदेखि लिएर के छ
3टा मिल होइन, धेरै थियो धेरै थियो।
तर केही छैन। ल सर, ल अरू अर्कोतिर जाउँ त सर।
तर के अब अलिकति डाइभर्ट गरेर अब पलतिर पनि जानुपर्छ जस्तो छ सर होइन। अब के छ ल, अबको एक्सपेक्टेसन के छ? 5वटा सिटीहरू होइन, यो त फर्स्ट टाइम जाँदै हुनुहुन्छ तपाईँहरू होइन, 5वटा सिटी प्लस त्यहाँको अर्गनाइजरहरूसँग कुरा पनि भइरह होला तपाईँहरूको। अब तपाईँहरू अब टिकटकतिर, अब तपाईँ सोसियल मिडियामा पनि हुनुहुन्छ होइन, त्यहाँ नि कमेन्ट्सहरू आइरह होला, त्यहाँ अडियन्सहरूले वेट गरिरह होला। के छ तपाईँहरूको एक्सपेक्टेसन, के छ प्रिपरेसन कस्तो छ, के छ एकचोटि भनिदिनु न।
प्रिपेयर त हामी अब प्रिपेयर नै छौँ, किनभने 6वटा सो गरिसक्यो, 6वटा सो फाडिएको नै छ। अनि त्यो भएको हिसाबले गर्दाखेरि अब 5वटा पनि हामी यो 6वटा फाड्यो भन्दा अझ बढी फाड्नेछौँ, त्यसमा चाहिँ हामी विश्वस्त छौँ। अब अर्गनाइजरहरूले पनि आफ्नो तरिकाले तयारी गर्दै हुनुहुन्छ। हामीले भनेको केही केही अब सोलाई लिएको रिक्वायरमेन्टहरू चाहिँ अब मजाले रियलाइज गरिदिनु होला, त्यही नै हो भन्ने। बाँकी हामीसँग हाम्रो पर्सनल कुराको एक्सपेक्टेसन त्यस्तो धेरै केही पनि राख्दैनौँ हामी, होइन। हरेक कुरामा हामी त्यो एडजस्ट गर्न मिल्ने चिजहरू चाहिँ सबै कुरा एडजस्ट नै हुन्छ। तर अब सोलाई चाहिने, अन the stage चाहिने कुराहरूमा चाहिँ त्यहाँनिर चाहिँ कम्प्रोमाइज गर्न हामीलाई पनि गाह्रै हुन्छ। त्यो कुराहरू मात्रै बुझिदिनु भयो भने सो त अब 5वटा 6वटा सो फाडिसकेको छ, अब 5वटा फाडिँदैन भन्नेमा त त्यसमा डाउटै छैन।
एक्ज्याक्टली। त्यही अब यही पोडकास्टबाट चाहिँ हाम्रो जुन अब रिमेनिङ 5जना जो के भन्छ अर्गनाइजर हुनुहुन्छ, लोकल अर्गनाइजर, प्लिज एकचोटि कन्ट्र्याक्ट पढिदिनुहोस्, कन्ट्र्याक्टमा सब कुरा लेखाएको छ, प्लिज इमेल पढिदिनुहोस्, रिमाइन्डर पठाएको पठाइ छ होइन। त्यो भएर चाहिँ हामीले त्यो एकचोटि इमेल चाहिँ प्लिज पढ्ने बानी बसाइदिनु क्या। अब सबै कुरा मुखले भनेर नै हुँदैन, फेरि मुखले भनेको कुरा रिटर्नमा नै हुँदैन, रिटर्नमा दिइसकेपछि त कमसेकम त्यो कुरा अब्जर्भ हुन्छ। प्लस कन्ट्र्याक्टै साइन गरिसक्नु भएको छ तपाईँहरूले, त्यही भएर त्यो प्लिज त्यति चाहिँ अब भनौँ न त्यो आफ्नो तपाईँ फेरि त्यो कम्पोनेन्टै हो, चाहिने नै हो, त्यो बिना सो नै हुँदैन भन्ने थाहा पाइ पनि त्यो चाहिँ त्यो नेग्लिजेन्स चाहिँ प्लिज नगरिदिनु। लास्ट मोमेन्टमा चाहिँ घुम्ने चेयर खोइ, घुम्ने चेयर खोइ, कानमा लाउने खोइ, कानमा लाउने खोइ भनेर हिँड्ने, त्यो चाहिँ बिजोग हुन्छ, प्लिज त्यो नचलाउनु।
त्यतिले पुगेन भने चाहिँ हाम्रो किरणजीले फोन गर्नुहुन्छ, त्यो चाहिँ सुनिदिनुहोस्। लास्ट अप्सन त्यही नै हो।
अँ किरणजी चाहिँ लास्ट मिस भइरहेको है, किरणजीको बारेमा पनि अलिअलि कुरा चाहिँ गर्नुपर्छ अहिले क्लोजअपतिर चाहिँ।
होला,
है। अब अर्गनाइजरहरूले यो कुरा बुझ्नलाई पनि यही युट्युबमा भिडियो हेर्नै पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
पऱ्यो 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 पऱ्यो
यस 5वटा भ्युज चाहिँ फिक्स भयो।
5वटा बिच।
5वटा भ्युज गयो नि त।
योभन्दा पछाडिको हामीले जुन अब गर्छौँ नि त्यो अरू उनीहरूको लागि पनि हो क्या, यो चाहिँ
यसरी गयो नि भ्युज होइन।
ठिक हो, ठिक हो, होइन ठिक छ, गजब भइरहेछ कुराकानी।
गजब भइरहेछ।
के सर यो के भन्छ हाम्रो यो सो गर्ने बेला चाहिँ हामीलाई एउटा दामी लर्निङ पनि भएको थियो क्या, थाहा छ कि छैन होइन। सबभन्दा मलाई चाहिँ जस्तो भरत सरसँग कुरा भइरहेको हुन्थ्यो नि त त्यो इनिसियल स्टेजदेखि नै, अनि भरत सर चाहिँ स्पेनको लागि चाहिँ क्या एक्साइटेड क्या, यो स्टोरी चाहिँ मलाई भन्नै मन छ क्या।
ए स्पेनवाला हाने हाने सर हाने
यो अर्गनाइजरले खाने ग्लिच, अर्गनाइजरले खाने डिसमा चाहिँ यो नि पर्छ क्या। तपाईँले हेरे होला नि, तपाईँ क्या एक्साइटेड हुनुहुन्थ्यो नि बार्सिलोनामा स्पेनमा प्रोग्राम गर्ने तपाईँको रिलेटिभ्स हुनुहुन्छ भनेर होइन। अनि लास्ट मोमेन्टमा चाहिँ त्यो चेन्ज भयो नि त होइन। अफकोर्स तपाईँ अपसेट पनि हुनुभयो, तर त्यसको चाहिँ स्टोरी छ है सर। मैले चाहिँ अब त्यो तपाईँलाई भनि पनि सकेको छु हामीले होइन, त्यो बारेमा एक्सप्लेन गरिसकेको छु, तर अब अडियन्सलाई नै भन्नुपर्ने चाहिँ मिठो स्टोरी छ कि। अब हुन्छ फेरि अब हाम्रो आर्टिस्टहरूको पोडकास्ट सुन्न लिएर आएको, तर आफ्नै स्टोरी ज्यादा भइरहेको छ है सर।
ठिक छ, ठिक छ, ठिक छ।
के छ नि, तर यो त one of the most important story हो, किनभने हामीले यस्तो राम्रो आइटिनरी बनाएको थियो, हाम्रो कस्तो राम्रो प्लानिङ्सहरू होइन प्रोग्रामलाई लिएर।
अँ अँ एक्ज्याक्टली एक्ज्याक्टली।
बार्सिलोना र मड्रिडको कुराले म आफै पनि एक्साइटेड थिएँ। बार्सिलोना त म गएछु, तर मड्रिड चाहिँ मलाई जानै मन लागेको थियो। मेरो फेरि प्लान पनि थियो क्या, माल्टा मड्रिड बार्सिलोना चाहिँ केटाहरूसँग घुम्छु भन्ने प्लान थियो क्या मेरो। यो हप्ता चाहिँ छुट्टी लिएर 3टा सोमा चाहिँ म पनि जान्छु भनेर प्लान सोचिरहेको थिएँ। अनि त्यही त बिचमा ग्लिच आयो, 2टा सो क्यान्सल गर्नुपर्ने भयो बार्सिलोना मड्रिडको होइन। किन क्यान्सल भयो सर भनिदिनु त?
अनि त्यसलाई अफकोर्स हामीले त्यसलाई के भन्छ कम्प्लिमेन्ट चाहिँ गऱ्यो होइन, एडिसनल सो थपेर स्टकहोमको सो थपियो, त्यसपछि ब्रुजको सो थपियो होइन। त्यसको चाहिँ यस्तो भयो क्या, 3 महिना अगाडिदेखि प्रिपेयर गऱ्यो, सबजनालाई डिजिटल्ली सिग्नेचर गरायो, सब लिगल्ली गरायो होइन। आयो एउटामा होइन, हो नि त दाइ मैले त कहाँ सबिन राईको नि गरे हो नि भनेर, सबिन राईको बार्सिलोनामा इभेन्ट हाने हो नि खतरा हो नि म भन्ने। अनि त्यसको चाहिँ रहेछ कि त्यसले फेरि कहाँ कहाँ ए अरू अरू आर्टिस्टहरूको पनि कुरा गर्ने, नेपाल पनि अर्गनाइजर हो म भन्ने त्यो टाइपको एटिट्युड भएको रहेछ बच्चा।
जोन राईको नि मैले ल्याएको छु नि दाइ भन्थ्यो क्या त्यतिखेर। जोन राई थियो क्या युरोप टुरमा सरहरूभन्दा अगाडि, अनि जोन राईको पनि मैले ल्याएको हो भन्ने गफै ठुलो गरिदिने। अब त्यही त हो सर, आफै जस्तो सोचिँदो रहेछ क्या। अनि पत्याइयो सर, 3 महिना त मस्त झुलाइदिने हामीलाई।
3 महिनादेखि अगाडिदेखि कन्ट्र्याक्ट गरेर सब रेडी भएर बसेको छ नि त, अनि हामीलाई पनि भयो नि त हो रहेछ भन्ने भयो होइन। अनि त्यो हिसाबले उसले कुराहरू पनि गर्ने आर्टिस्टहरूको होइन।
त्यो चाहिँ किन पनि भन्नु पऱ्यो भने बार्सिलोनामा चाहिँ राम्रो छ क्या नेपाली डायस्पोरा। अनि बार्सिलोनामा चाहिँ 100% सो हुन्थ्यो क्या, if it was not for that guy क्या।
राम्रो छ।
म्याड्रिडमा पनि धेरै हुनुहुन्छ नि।
म्याड्रिडमा जस्तो मेघनाथजीहरूसँग कुरा भइरहेको थियो, फेरि वान चाहिँ गरेँ है सर। यो चाहिँ कस्तो हुँदो रहेछ भने नि, जब फर्स्ट नै लेखाएको छ नि त्यो खाल्डोमा पर्ने लेखाएको छ भने चाहिँ त्यो ए जसले भने पनि नहुने रहेछ क्या। जस्तो मलाई मेघनाथ भन्ने साथीले चाहिँ भनिसकेको थियो, वान गरिसकेको थियो होइन, तर मैले फेरि यसको डिल चाहिँ फेरि किरणजी र हाम्रो सुभाषजीले गरिरहनु भएको थियो, अनि त्यही भएर म चाहिँ त्यसमा ऊ परेको थिइनँ, मैले चाहिँ लिगल डकुमेन्ट बनाउने मात्रै थिएँ होइन। अनि त्यसै त्यसले चाहिँ कहिले फेरि सिग्नेचर एक्सपायर भयो भनिदिने, कहिले मलाई मोरक्कनले लुट्यो भनिदिने, त्यो दिइरहेको थियो क्या, त्यो आउराहरू हुन्छ नि, त्यो नेगेटिभ आउराहरू चाहिँ फैलिरहेको थियो क्या त्यसले। तर त्यो हुँदा पनि त्यो नभएको क्या। अनि त्यसपछि जब अब यही स्क्यामकै रेकर्ड आयो अनि बल्ल थाहा भयो, अनि त्यसपछि प्रोग्राम बेच्नको लागि ट्राई गर्यो, लास्ट मोमेन्ट थियो, सक्दै सकेन भनौँ न। अब बार्सिलोना
ठिक छ होइन। हामीलाई चाहिँ कस्तो भने अब उहाँले जो व्यक्तिले चाहिँ तपाईँहरूसँग कुराकानी गर्नुभयो, प्रोग्राम गर्नु सक्नु भएन होइन, विविध कारण भयो होला, उहाँ सुध्रिनुहुन्छ होला। यदि बिग्रिनु भएको भए, बिग्रिनु भएको होइन र उहाँको आफ्नै बाध्यताले त्यस्तो परिस्थितिले उहाँलाई त्यस्तो बनाएको हो भने पनि सत्य तथ्य पक्कै पनि बाहिर आउला, त्यो अर्को छुट्टै पाटो हो होइन।
सत्य तथ्य आयो नि सर, के भयो भन्नु न, म सरलाई कुरा काटेँ होइन। मिठो स्टोरी छ क्या। त्यसपछि पनि हामीले त खोज तलास गऱ्यौँ, त्यो प्रोग्राम त गराउनै पर्ने थियो नि त। त्यसले चाहिँ हामीलाई के भनेको थियो नि, कास्की समाजलाई गराउँछु मैले उसमा बार्सिलोनामा, अनि त्यसपछि उहाँ म्याड्रिडमा चाहिँ के भन्छ एम्बेसी छ, एम्बेसीलाई गराउँछु भनेर एम्बेसीको एउटा अफिसियलको नाम दिएको थियो। त्यो अफिसियल चाहिँ सरहरूले खोज्न ट्राई गर्नुभयो, सरले भेट्नु भएन, मैले
म दुनियाँ खोजेँ मड्रिडको एम्बेसी अफ मड्रिडले लिन्छु भनेर मैले सरसँग कुरा पनि गरेको थिएँ नि त, के त्यो हैजाको प्रमोसनल भिडियो बनाउनु पर्छ टाइप्स भनेको थिएँ नि मैले सरलाई एकचोटि
पोस्टरै बनाने
हो हो
याद छ। त्यो उसले लिएर आएको कन्टेन्ट हो क्या त्यतिखेर। मैले मड्रिड एम्बेसी अफ मड्रिडसँग कुरा गरिसकेको छु, त्यो उनीहरूले प्रमोसनल मड्रिडको प्रमोसनल भिडियो बनाइदिँदाखेरि चाहिँ नेपाल सरकारकै वेबसाइटमा जान्छ। त्यो के अरे हैजाको लागि चाहिँ के अरे के भन्छ नि सर, त्यो जनचेतनामूलक एउटा भिडियो पनि त्यो कन्टेन्ट पनि चाहिन्छ है भनेर भनेको थिएँ मैले सरलाई, याद छ भने नेपाल हुँदाखेरि।
जनचेतना
हो हो होइन, ठिक छ।
अनि
अब भएन होइन, अब अर्कोचोटि नेक्स्ट टाइम स्योर नै हुन्छ। अनि हामीलाई चाहिँ के मात्रै गुनासो भन्दा पनि अब यो साँच्चै नै गुनासो चाहिँ के जस्तो जस्तो हुन्छ भने अब हामीले फ्लायर फाल्दाखेरि नाम हालियो होइन, अनि म्यासेज आइदिन्छ क्या होइन, तपाईँहरू कहिले आउने, कुन डेटमा आउने होइन, हाम्रो ग्रुप छ अथवा हाम्रो ग्याङ छ, अनि पर्सनल्ली पनि हामी हेर्न आतुर छौँ भन्ने त्यस्तो म्यासेजहरू आइदिन्छ।
हो
अनि त्यति बेला चाहिँ मन खिन्न हुन्छ क्या, कस्तो हेर्न मन लागिरहेको रहेछ, अब प्रोग्राम क्यान्सल भयो भन्ने टाइपको।
त्यो चाहिँ
अनि अहिले अब हाम्रो फ्लायरमा नभएको भनेको चाहिँ क्रोसियाको थिएन नि त होइन, क्रोसियाको थिएन, स्विडेनको थिएन, स्विडेनमा त प्रोग्राम हुँदैछ होइन, त्यहाँ राम्रै भइहाल्यो।
हो
अब जे होस् प्रोग्राम थपियो त्यहाँको दर्शकलाई।
ब्रुजे पनि थिएन, ब्रुजे थपिएको छ।
ब्रुसको पनि अब जे होस् बेल्जियम त थियो, ब्रुस थिएन होइन।
ब्रुजे थिएन।
तर हामीलाई चाहिँ नर्वेदेखि अनि क्रोएसियादेखि अनि स्पेनदेखि यो तिनवटा ठाउँदेखि चाहिँ अहिले एकदमै धेरै मेसेज आइरहेछ क्या पर्सनली पनि।
त्यसमा चाहिँ मैले हो
हिजो म एकछिन टिकटकमा लाइभ गएको थिएँ होइन, म टिकटकमा लाइभ नजाने मान्छे हो खासमा। मैले युरोप आइकन चाहिँ टिकटक चलाउने मान्छेहरू हुन्छ अनि म प्रोग्रामको बारेमा जानकारी दिन्छु, अनि उहाँहरूले त्यही अनुसार हेरेर थाहा पाएर एकजनाले अर्कोजनालाई सेयर गर्दा गर्दै थाहा हुन्छ भन्ने हिसाबले पनि म लाइभ जान थालेको थिएँ क्या। दुई चारचोटि म लाइभ गइसकेँ। हिजो पनि लाइभ गएको, क्रोएसियाबाट यति धेरै मेसेज आएको छ क्रोएसियामा कहिले छ प्रोग्राम भनेर होइन। हो त्यस्तो हुन्छ। अनि हामीलाई चाहिँ हो त्यति बेला चाहिँ जस्तो अब फ्लायरमा क्रोएसिया छैन त्यस्तो धेरै चित्त दुखाइ भएन, फ्लायरमा थियो भने चाहिँ एकदम मन खिन्न हुन्थ्यो, तर फ्लायरमा ठाउँको नाम छ तर प्रोग्राम भएन भने चाहिँ अनि चाहिँ मजा आउन्न क्या। आशा देखाएर भर पारेको जस्तो भयो नि त त्यो त।
त्यो चाहिँ गैर व्यावसायिकता भयो क्या होइन, गैर व्यावसायिकता भयो।
त्यो अब
एक त हुन त हामी आफैले पनि अब यो सिक्दै अघि भन्यौँ नि, हामी सिक्दै जाने बुझ्दै जाने भन्ने हो। तपाईँहरूलाई पनि राम्रो हुन्छ होला भनेर गर्नुभयो, हामी आफै पनि आशावादी भयौँ, त्यो भइदिएको भए राम्रो हुन्थ्यो होइन। आएको बेलामा जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ त्यहाँ त पुगौँ भन्ने हामी आफैको रहर पनि, अनि सबै आफ्नो अडियन्सलाई भेट्नको लागि रहर पनि भइहाल्यो। यो अब गैर व्यावसायिक मान्छेहरूसँग चाहिँ टच भइसके पछाडि मात्रै थाहा हुन्छ कस्तो मान्छे के हो भन्ने कुरा होइन।
एक्ज्याक्टली,
अब त्यो यसरी व्यक्तिको नामै मेन्सन गरेर तपाईँहरूले भन्नुभयो, अब मलाई उहाँहरू हामी आर्टिस्टलाई त त्यो व्यक्तिसँग त्यस्तो सम्बन्ध पनि छैन, केही पनि छैन होइन। हाम्रो मेन हाम्रो नाइके भनेको तपाईँहरू दुइटा मामा इभेन्ट हो होइन। अनि हामीले राख्ने गुनासो, चासो अथवा समस्या हामीले लोकल अर्गनाइजर भन्दा पनि तपाईँहरूलाई भनेर हुन्छौँ नि, यस्तो भयो सुभाष सर, टेन्सन लिएन है, टेन्सन लिएन भन्नुहुन्छ तपाईँहरूलाई होइन होइन।
टेन्सन लिएन है भन्छौँ सर हामी।
अनि त्यो भएकाले चाहिँ यस्तै हो, सिक्दै जाने हो। अब कोही कस्ता निस्किन्छन्, कोही कस्ता निस्किन्छन्, कोही हामीले सोचेभन्दा गजब पनि निस्कियो नि होइन
एकदम एकदम
त्यही त हो,
होइन। हामीले सोचेभन्दा गजबको प्रोग्राम पनि भयो नि।
भयो भयो।
यहाँ चाहिँ हो थोरै मान्छे हुन्छ होला, जस्तो ह्यामबर्गमा चाहिँ राति प्रोग्राम थियो, कति बजे 11-12 बजे प्रोग्राम थियो, सानो सानो भेन्यू थियो, मान्छे थोरै हुन्छ होला भनेर त्यहाँको लोकल अर्गनाइजरले थोरै हुन्छ सर भनेको थियो, तर थोरैभन्दा उहाँहरूले सोचेभन्दा पनि बढी भयो होइन। मजाले अडियन्स आउनुभयो, 3 बजीसम्म इन्जोय गर्नुभयो। त्यो अब कति चिज त धेरै चिज त हामीले सोचेको भन्दा राम्रो पनि भएको छ, त्यो भएकोले राम्रो राम्रो कुरा पनि गरौँ। अब कोही कोही यस्ता व्यक्तिहरू निस्किन्छन्, यस्ताहरू फिल्टर हुँदै जान्छन् होइन।
हो, जस्तो हाम्रो लोकल अर्गनाइजरसँग त हामीलाई गुनासै छैन होइन, तर कमी कमजोरी हुन्छ नि टेक्निकल पार्टमा, हो त्यो चाहिँ गुनासो उहाँहरूलाई सुनाउने भन्दा पनि तपाईँहरूलाई नै हो क्या हामीले सुनाउने होइन।
हो हो,
लोकल अर्गनाइजरहरूसँग त हाम्रो त सम्बन्ध पो बन्यो त यहाँ आइसकेपछि, चिनजान पो भएको छ त होइन।
त्यही त त्यही त हो त।
अघि सुमनले भनेको जस्तो ह्यामबर्गमा ल हामी त खासमा ल हेर्नु त नेदरल्यान्डमा त हाम्रो प्रोग्राम थिएन, तर बेल्जियमको अर्गनाइजरहरूसँग हामी गयौँ, त्यहाँको भाइहरू थियो होइन। जस्तो कि हाम्रो फ्रेङ्कफर्टमा प्रोग्राम थियो नि, तर हामी त त्यहाँको अर्गनाइजरसँग स्विजरल्यान्ड घुम्न गयौँ होइन।
हो।
हाम्रो त मेमोरी भयो त्यो होइन। फ्रान्स पेरिसमा मजाले घुम्यो हाम्रो तकदिर गुरुङहरूको समाजबाट। जस हामीलाई लोकल अर्गनाइजरहरूसँग गुनासै छैन, उहाँहरूले हामीलाई यति माया दिनुभएको छ, सम्झिन लायक पलहरू बिताउन पाइयो उहाँहरूसँग होइन, चिनजान गर्ने मौका पाइयो। फेरि फेरि पनि यस्तो युरोप टुर कमेडी नै मात्रै गरिएन भने 6 महिनापछि मलाई चाहिँ कुनै ठाउँ घुम्न आउनु मन लाग्यो भने पनि मेरो धेरै साथी भयो क्या, हामीले त्यति धेरै साथी कमायौँ क्या योपालि, त्यो कारणले पनि हामी खुसी छौँ खासमा।
गुड टु know, good to know.
अब यत्रो त्यो हिन्दीमा भन्छ नि, बडे बडे केमे छोटी छोटी होती है सानो रिटा भने जस्तो होइन।
ठ्याक्कै त्यही नै हो,
अब यो ठुलो यत्रो ठुलो प्रोजेक्ट गर्दाखेरि हामीसँग 98% चाहिँ राम्रो राम्रो स्मृतिहरू छन् नि त,
हो
सक्सेस रेट
सक्सेस छ नि त। अब केही केही जस्तो केही न केही त केही न केही त भइ नै हाल्छ नि।
केही न केही ग्लिच आउँछ, फेरि यसको लागि चाहिँ हामी प्रिपेयर पनि हुनुपर्छ।
त्यो पनि मेमोरी हो, त्यो पनि बेस्ट नै हो नि।
हो
त्यो पनि भएन भनेदेखि त केलाई चाहिँ सम्झिने भन्ने मान्छेले चाहिँ पोजिटिभभन्दा बढी नेगेटिभ सम्झिन्छ, तर हाम्रो त पोजिटिभै बढी छ होइन होइन।
पोजिटिभ बढी छ, एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो भन्दै गर्दाखेरि चाहिँ हाम्रो गोल पनि फेरि अब अलिकति भिजनरी भएर सोद्धाखेरि चाहिँ हाम्रो गोल पनि यही हो क्या, युरोपमा चाहिँ कमेडी नै गर्ने चाहिँ एउटा दामी टिम बनोस् भन्ने क्या।
त्यो भएर हो हो
जस्तै अब ब्यान्ड गर्नेहरूको एउटा छुट्टै समूह छ होइन,
हो
हो हो हो
कमेडी नै गर्नेको त्यसरी दामी एउटा टिम बन्यो भने त सजिलो हुन्छ नि त काम गर्न, सिन ग्रो हुन्छ, सबै चिज ग्रो हुन्छ क्या।
हो हो। एटलिस्ट पनि अर्कोचोटि गऱ्यो भने चाहिँ 11वटा सो चाहिँ ग्यारेन्टी हो क्या।
पोजिटिभ कुराहरू गरौँ न, हाम्रो राम्रो राम्रो चिजहरू कुराहरू
पोजिटिभ कुराहरू त्यो टेन्सन
टेन्सन लिएन है, टेन्सन लिएन है, टेन्सन लिएन है।
अनि त्यो अलि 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 त्यो अलि हाँस उठ्दो पनि भएर हो क्या, मैले चाहिँ त्यो हल्का त्यो टाइम लाइनमा चाहिँ त्यसले
हो, मान्छे चिनौँ खसी किनौँ टाइपको।
दामी कुरा त हामीले भीम सर भेट्यो नि त त्यसो त।
है
भीम सरलाई पनि साउट दिनु पऱ्यो
साउट है भीम सर, भीम सर साउट है।
बवाल बवाल।
पोल्यान्ड हाम्रो
पोल्यान्ड
अनि
एनआरएनको अध्यक्ष हुनुहुन्छ होइन?
ओहो
आइसिसी आइसिसी
ए आइसिसी
आइसिसी
एनसिसी सदस्य
एनसिसी
आइसिसी सदस्य त आइसिसी भनेको चाहिँ आइसिसी।
आइसिसी हो।
आइसिसी
जे होस् उहाँ जे होस् त्यहाँ मजाले गर्नुभएको छ।
जे होस्।
प्रायः प्रायः होइन, जोसँग पनि हामीले बेल्जियममै गर्ने हाम्रो सन्तोष सरहरू होइन, अनि
हाम्रो तक
अनमोल चापागाई, सन्तोष पौडेल,
अनमोल चापागाई, त्यस पछाडि हो, अनि उतापट्टि हाम्रो ह्यामबर्गमा चाहिँ हाम्रो सुमन
सन्तोष पौडेल।
सुमन वाइबा दाइ,
सुमन वाइबा सर, अनि हाम्रो दया सर होइन, अनि हाम्रो सुगम सर।
वाइबा सरको टिम हो। त्यहाँदेखि बाहेक पनि अब
फ्रान्समा हाम्रो तकदिर गुरुङ ब्रदर होइन,
तकदिर गुरुङ,
मामालाई त अब अघि पनि भनियो, तकदिर गुरुङ पनि मामा हो मेरो चाहिँ।
उसको फेरि धेरै मामलीहरू होइन, मिज्यूहरू यस्तो भेट भइरहन्छ। अनि अब त्यस सब प्रायः प्रायः सबै अर्गनाइजर, लोकल अर्गनाइजरहरू गजबकै हुनुहुन्थ्यो। त्यस पछाडि अब चारवटाको लिइसकेपछि अर्को पनि लिउँ न,
भन्नु पऱ्यो नि उता फ्राङ्कफर्टको।
कहाँ गयो
फ्राङ्कफर्टको त हाम्रो ज्योति सर,
ज्योति राई सर।
अँ ज्योति राई सर,
फ्राङ्कफुर्ट?
ज्योति सर
कहाँ कहाँको लिनु भयो भने थाहा पाइनँ क्या म त।
यो
म अघिदेखि बोल्न पाएको छैन, म सुतिरहेको थिएँ नि त खासमा।
सर भनिदिनु त ल,
ए हजुर,
कैलाश सरले बोल्नु पाएन भन्दा हुन्छ।
ए लु लु लु,
त्यो म त अघिदेखि बोल्नु पाएको थिएँ कि म सुतिरहेको थिएँ कि मस्त। अनि ल ल ल ल नाम ल्याउ नाम ल्याउ भन्दा झसङ्ग भयो नि त, कहाँ पुगेको छ कुरो भने जस्तो भयो। त्यही हो। अब हामी अन्त्यमा नि आयौँ होला हौ सर।
हामीले चाहिँ
अन्तिम अन्तिममा नै, तर मलाई एउटा कुरा चाहिँ क्या दामी गर्न मन लागेको कुरा चाहिँ भनौँ न होइन, जस्तो अघि एक्सपिरियन्सकै कुरा गर्दाखेरि चाहिँ सरहरूले जस्तो भनौँ न अब युएसतिर चाहिँ कसरी गर्नुभयो, अस्ट्रेलियातिर चाहिँ कसरी ट्राभल गर्नुभयो इन्टरनल्ली क्या, जस्तो युएस टुरमा जानुभयो भने अब सायद प्लेनबाट गर्नुभयो होला, गाडीबाट गर्नुभयो होला, अथवा रेलबाट गर्नु होला, कसरी गर्नुभयो होला।
हो सम्झाउने लिएन है लिएन है टेन्सन लिएन है।
अस्ट्रेलियामा डिफ्रेन्ट होला, एयरलाइन्सबाट गर्नु पर्ला होइन। जस्तो यहाँ चाहिँ एउटा दामी एक्सपिरियन्स हो नि होइन, रेलको नेटवर्क जुन तपाईँहरूले देख्नुभयो नि होइन, अफकोर्स त्यो ग्लिच पनि आयो एउटा एउटा टुरमा त्यहाँ।
होइन, त्यस्तो कहिलेकाहीँ हुन्छ, त्यस्तो सानोतिनो प्रब्लमहरू हुन्छ। अहिले अब त्यही सम्झिन लायक भयो नि त, अघि सुमनले भनेको जस्तै होइन।
जर्मनीभरि ट्रेन नै जाम थियो क्या त्यो दिन,
अब त्यो हाम्रो कमजोरीले पनि होइन, अर्गनाइजरको कमजोरीले पनि होइन, त्यो सिस्टममै त्यस्तो भइसकेपछि त्यो अर्कै कुरा भयो।
एक्ज्याक्टली। अँ
अर्को कुरा अमेरिकाको कुरा जोडिहाल्नुभयो, अमेरिकाको प्रोग्रामहरू सबै राम्रो भयो।
अँ
मेन कुरा चाहिँ हाम्रो विनोद अधिकारी सरले चाहिँ एकदम राम्रो म्यानेजमेन्ट गरिदिनु भएको हो प्रोग्रामहरू। यात्रा चाहिँ अलिकति त्यो धेरै कुद्दा कुद्दा सुरुमा त रहर लागेकै हो होइन, अब अमेरिकामा गाडीमै कुद्ने भनेपछि
अँ अँ अँ
सुरुमा रमाइलो हुन्छ नि सर,
सुरुमा रमाइलो भयो 2-3 दिनसम्म, त्यस पछाडि चाहिँ बोर भयो यात्रा चाहिँ अलिक।
अँ अँ
तर प्रोग्राम चाहिँ एभ्री प्रोग्राम एकदम बबाल भएको। अनि हामीलाई अहिले पनि लास्टै मेसेज आउँछ त्यताबाट होइन, अब कहिले हो त भन्ने खालको।
ओ अँ
अब युरोपबाट हामी गइसकेपछि 2-3 महिना पछाडि फेरि आउँछ क्या, जस्तो उहाँहरूले यो म्युजिकल सोहरू हेर्नुहुन्छ नि त, अनि फेरि एकचोटि हाँस्न मन लाग्यो टाइपको हुने रहेछ क्या हो।
अँ हो।
अनि कहिले हुन्छ, अहिले त्यस्तै भइरहेछ। अमेरिकाबाट हाम्रो प्लानिङमा पनि छौँ। अनि अस्ट्रेलियामा पनि हामीले मिठोसँग गऱ्यौँ, सुरुवातै त्यहाँबाट भएको थियो, हामी तिनजना अनि हाम्रो बिकी दाई हुनुहुन्थ्यो। अनि अहिले रेलको कुरा गर्नुमा हामी चाहिँ अब त्यो सिटी रेल होइन मात्रै चढेको थियो जस्तो लाग्छ मलाई अलिकति यात्रामा चाहिँ हामीले अस्ट्रेलियामा अमेरिकातिर होइन, तर हामीले यो रेलमै यात्रा गरेको चाहिँ युरोपमै हो।
अस्ट्रेलियामा। नाइस। Inter country.
Inter country
अँ अँ
है, एउटा देशबाट अर्को देशमा लगेजै बोकेर कुदेको चाहिँ पहिलोचोटि हो।
लगेजै बोकेर छिरेको चाहिँ।
मलाई चाहिँ रमाइलो लाग्यो होइन।
अँ यो चाहिँ दामी एउटा रिफरेन्स पनि हो क्या, जस्तो अब जब आउनु
रमाइलो हुन्छ त्यो एकदम,
अनेस्टली भनिदिउँ, प्लेनमा भन्दा चाहिँ रमाइलो हुँदो रहेछ।
अँ अँ
रेलमा रमाइलो हुन्छ,
अँ रेलमा रमाइलो हुन्छ।
मलाई प्लेनमा भन्दा चाहिँ रेलमै रमाइलो लाग्यो।
छुट्टै रमाइलो हुन्छ, हेरेर देखेर जान पाइन्छ होइन।
अँ
वाइफाई चल्दिन्छ, बसाइ ठुलो सिट पाइन्छ होइन।
रनवे छोड्ला पनि भन्ने पिर भएन, राख्ने बेला घचक्क गर्ला पनि भन्ने भएन, अगाडि गाई आउँछ कि भन्ने पनि पिर भएन होइन।
छैन
अँ
जस मजा भयो। अब त्यो अरू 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 कुराहरू अब बिचका के के भयो भन्ने कुरा
रेलमा चाहिँ अलिक भोक लाग्ने रहेछ, त्यही भएर समस्या चाहिँ हो।
अँ त्यो रेल मलाई चाहिँ के लाग्छ भने भन।
त्यो खाना खास हामीले त्यो सरहरूलाई त्यो एउटा ठाउँमा लाइक पैसा दिनुपर्छ भन्ने कुरा थियो नि त हाम्रो, त्यो चाहिँ हामीले खास त्यही नै सोचेर सरहरूलाई भोक लाग्छ अगाडि नै केही किनेर लग्यो भने चाहिँ सजिलो हुन्छ भनेर खास त्यो पैसाको कुरा त्यतिखेर त्यहाँ निकाले हो क्या।
तर त्यो ग्लिचकै कुरा गर्दा नि ज्योति राई सरलाई चाहिँ लाइक एकदम थ्याङ्कफुल छौँ होइन। फ्राङ्कफर्टमा चाहिँ त्यो रोकेर जुन त्यो टेक्निकल ग्लिच आएर त्यो
एकदमै एकदमै धेरै
हो नि।
ट्रेनै नजाने अवस्था थियो, किनकि भोलि बिहान प्रोग्राम थियो नि त, त्यो एकदम त्यो कम्प्लिकेटेड टाइममा चाहिँ दामी एसिस्टेन्ट।
फेरि त्यो अभर परेको बेलामा कोही मान्छे आउँदाखेरि कस्तो ठुलो आँट आउँछ नि, त्यही माथि अब त्यो भाषै केही घङ घङ गर्ने भाषामा होइन, अनि त्यही माथि ज्योति सर आउनुभयो बिचमा, अनि उहाँ आएर ट्रेन चलोस् नचलोस् फरक कुरा भयो, तर उहाँ आउने बित्तिकै होइन आँट आउँछ नि उहाँले चाहिँ अब चाहिँ ढुक्क भयो भनेर।
एकदम आँट आउँछ नि,
हुन त अब त्यहाँ हराउँछौँ ओर्छौँ भन्ने त पिर होइन कि, तर पनि कोही मान्छे आएर सहयोग गर्दाखेरि त्यसको अलिकति बेग्लै हुन्छ क्या, हुँदो रहेछ भनौँ न।
अँ अँ
त्यहाँदेखि बिचमा त्यो गाजागुजुक भइहाल्छ नि। हामी चाहिँ हाम्रो चाहिँ स्वभाव के छ भनेदेखि चाहिँ हामीले जहाँ पनि प्रोग्राम गरेर पछाडि नेपाल फर्किँदाखेरि चाहिँ नमिठा पलहरू चाहिँ यतै छोडेर जान्छौँ क्या, दामी दामी मात्रै लिएर जान्छौँ।
साह्रै राम्रो कुरा छ, पऱ्यो नि सर,
साह्रै राम्रो है, साह्रै राम्रो है।
हाम्रो बानी त्यस्तो छ है,
यो स्वभाव हो हाम्रो चाहिँ।
पऱ्यो।
इन्टरनेसनल फेरि यो गर्छौँ हामी,
कति कुराहरू आज गरेर भोलि बिर्सिनु पर्ने नै हुनसक्छ है सर।
अँ त्यही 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 त्यही।
सकेसम्म बिर्सिने प्रयत्न गर्छौँ हामी।
भोलि के छ सर, सब दामी चलिरहेछ नि होइन भन्नुपर्ने नै हुनसक्छ है सर।
होइन दामी कि त चल्छ कि चलाइन्छ, हामीसँग त्योदेखि बाहेक अप्सनै छैन।
अँ
एक महिना त त्यही एनर्जीमा हिँड्नै पऱ्यो नि सर अक्टोबर 2 सम्म
अब विकल्पै छैन
एक महिना हामी सधैँ नै हो त्यो यिनीहरू,
त।
सधैँ नै त्यस्तो हो।
ढुक्क हुनुहोस्।
हामी त जिन्दगी नै यसरी चलाउँ भनेर सोचिरहेको छौँ हौ, होइन?
त्यो दामी हो सर,
दामी चाहिँ दामी, हँसाएर क्या सर, हँसाएर क्या
चलेको हेर्न पाइयोस् क्या सर।
वाउ, thank you.
चलेकै हेर्न पनि
तपाईँहरू हुन्जेल तपाईँहरू जस्तो मान्छेको साथ, तपाईँहरू जस्तो मान्छेले आँट, होइन? अनि यसरी हामी समन्वय गर्दै गयौँ भनेदेखि चाहिँ जिन्दगी यसरी नै चलाउने रहर छ।
हाम्रो पनि त्यही आशा छ, दामी दामी कन्टेन्टहरू आओस्, दामी दामी कमेडियनहरू निक्लोस् होइन, हामीलाई पनि सजिलो हुनेवाला छ कि यही काम गर्नलाई होइन सर।
एकदम सजिलै। त्यही त, त्यो अरू एक त्यो टेक्निकल सेटअपलाई नै हेर्ने हो भने नि त खास भन्ने भने त कस्तो इजी सेटअप छ नि त होइन। अफकोर्स आर्टिस्टले धेरै मिहिनेत गर्नुपर्छ यहाँ चाहिँ, जस्तो गायकले चाहिँ एउटा गीत गायो बजायो, त्यसपछि ट्र्याकमै हामीले अब लिएर आयो डेन्जर डेन्जर गायक लिएर आयो भने सिधै लिपसिङ हानिदिन्छ। अनि यो चाहिँ हामीले पछि ए सर भिटेनले कस्तो दुःख दिएको त्यसको पक्नुमा अहिले तपाईँहरूलाई म हाम्रो छुट्टै आउँछ है सर पोडकास्ट,
त्यस्तो पनि हुन्छ साँच्चै।
त्यो छुट्टै बनाउँछ ल।
भिटेन रिभ्यूको।
आज त नि यो के अरे अब हाँस्छ युरोपभन्दा पनि अरू फरक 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 मान्छेका चाहिँ पोल खोल भन्ने
पुरा खतरा निक्ल्यो।
होइन, मामाहरूलाई कुरा काट्न मन रहेछ
कार्यक्रम जस्तो भयो नि त।
तर म त्यसलाई फेरि म अहिले एकदम
दुई चारजनाको, तिनजना अगाडि राखेर,
हामीले कमेडियनसँग काटिरहेको छ क्या
होइन होइन,
तिनजना अगाडि राखेर मस्तोसँग कुरा सुनाउनु भएको छ।
यो चाहिँ तपाईँहरूको पोडकास्ट भन्दा नि पोल कास्ट भयो क्या, पोल खोल्ने होइन?
पोलकास्ट भयो, पोलकास्ट।
पोल खोल्ने हाम्रो दुःख भन्ने
विभिन्न कास्टहरूको चाहिँ पोल खोल्ने खालको टाइपको भयो।
त्यो धेरै पोलहरू नखोलौँ सर, कन्टेन्ट अर्को एपिसोडको लागि पनि बाँकी राखौँ होइन।
राखौँ है, राखौँ है।
त्यही त्यही तर त्यही अघि मैले ठ्याक्क त्यो भनिरहेको थिएँ, अर्को डाइभर्ट
अनि
फेरि अर्को पोडकास्टमा फेरि हाम्रै कुरा गर्ने होला, यिनीहरूले भयङ्कर दुःख थियो भनेर।
भयो, विषयान्तर भयो।
डेन्जर कुरा काट्नेवाला छौँ तिनजनाको, तर होइन सरहरूसँग हाम्रो एकदमै राम्रो भइरहेछ।
दामी
अनि जो सबै दामी त भएको छ नि होइन सर, रमाइलो त भइरहेछ नि पुरै ओभरअल।
बवाल बवाल, लास्ट मजा आइरहेछ।
यस्तो हामीलाई मलाई चाहिँ
हाम्रो चाहिँ फेरि त्यो मेरो चाहिँ थोर बहुत एक्सपेक्टेसन पनि थियो क्या, लाइक केटाहरूको कार्यक्रम गर्ने भन्दाखेरि यिनीहरू भनेर त रमाइलो मान्छे भन्नु पर्छ गरे मान्छे हामीले, अनि अब भेट्दाखेरि पनि त्यही एक्सपिरियन्स पाउँदाखेरि त त्यो चाहिँ दामी कुरा हो क्या सर।
यो चाहिँ म इन्डोर्स नै गर्न चाहन्छु होइन। कुनै पनि अर्गनाइजेसन ग्लोबल्ली मलाई थाहा छैन होइन कतिजनाले हेर्छ होइन, अब अर्गनाइजरले नै हेर्छ कि हेर्दैन, अथवा कसैले चाहिँ आफ्नो लोकल अर्गनाइजर चिन्छ भने चाहिँ प्लिज होइन तिनजना कमेडियनहरूलाई चाहिँ हामीले चाहिँ इन्डोर्स नै गर्छौँ होइन। लाइक बेस्ट, एकदमै best, like as a person पनि बेस्ट हो क्या तिनजना चाहिँ होइन। त्यो सोको त फाड्नेवाला छ त्यसमा, त्यो दुई मात्रै छैन।
म बजाइदिन्छु नि त सरलाई।
तर एज अ पर्सन पनि यस्तो इजी गोइङ, लजिस्टिकल अरू कुराहरूमा कम्प्रोमाइज गर्ने कुरा, इभन भनौँ न भिडियो त एउटा भाइरलै भएर छ 3 लाख 4 लाख भ्यू चाहिँ गएको छैन होइन। सर त एक आफै पकाएर खाइदिने के है।
हामी त त्यस्तै गर्छौँ, आफै हामी त आफै पकाएर खान्छौँ, खाजा खाएको पैसा फिर्ता गरिदिन्छौँ, हामी त लास्ट खतरा छौँ नि होइन सर?
ए अँ है,
होइन।
कि के हो त्यो ल भन्नु त, हामी त सबै ट्याक ट्याक ट्याक,
हाम्रो त्यस्तो छ है, हामी त रेलमा खाजाको पैसा त फिर्ता गरिदिन्छौँ अर्गनाइजरलाई।
त्यो चाहिँ दामी हो सरहरूको जेनेरोसिटीलाई चाहिँ कदर गर्दै ताली बजाउनु सर।
हामी त सबै हिसाब किताब
तपाईँले हिसाब गरे हो नि सर त्यो?
ए अँ यति चाहिँ गरिदिन्छौँ है हामी।
मेन डिपार्टमेन्टमा मलाई राख्ने अनि छुच्चो मलाई बनाउने अनि त्यो सानो कुरा हो, मिल्छ मिल्छ होइन।
होइन होइन, केही छैन केही छैन, त्यो सानो कुरा हो सर,
हाम्रो लागि ठुलै थियो, हाम्रो लागि चाहिँ ठुलै थियो, सरहरूको लागि सानो थियो रहेछ।
सानै कुरा भएर हामीले नि ओके हिसाब गरेको हो क्या।
ठिकै छ सर है।
तर होइन नि सर, अरू अरू आर्टिस्टहरूले चाहिँ हामीले आफैले पनि भोगेका छौँ होइन, लास्ट दुःख भोगेका छौँ, अनि त्यो सँगसँगै अरू कथाहरू पनि सुनेका छौँ क्या होइन। अब नामै नलिने, नाम नलिने, अर्का नाम लिन्न,
अब अरूको दुःखसँग हाम्रो दुःख हामीलाई नजोड्नु न।
त्यही भने क्या सर।
अर्काको नाम लिन्न, कसैको नाम लिन्न,
लिएन लिएन, पोलकास्ट
के अरे
तर डिफ्रेन्ट छौँ विभिन्न
बनाएन नि, पोलकास्ट बनाएन है।
पोल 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 खोलेन है सर, पोल खोलेन है, यति चाहिँ गरेँ चिल भइरहेछ होइन सर?
पोल खोल्दिनँ, डिफ्रेन्ट जर्न होइन, डिफ्रेन्ट जर्न मिल्छ मिल।
अब सिधौँतिर लगाउँदैछ सरको कन्क्लुडिङ रिमार्क्स केही छ?
मेरो त छैन सर, मेरो त लगभग सबै मेरो त पुरा भइसक्यो आज।
उहाँ सरको कुण्डा सब पोख्या हो यही पोडकास्टमा।
कुण्डा सब
सरको क्वेसन सके सके त्यो इम्पोर्टेन्ट हो क्या।
सकिसक्यो। म त यहाँ क्वेसन सोध्न भन्दा नि केटाहरूको रमाइलो कुराकानी सुन्न आएको, सरको कुण्ठा पनि सुनियो, मेरो पनि अलिअलि सुन्नु भन्नु
2 वर्षदेखि सर त्यो छेउमा बस्नु, म हान्छु है, म हान्छु, म सबलाई हान्छु नि सर, मैले मिलाउँछु नि भन्ने
मिल्यो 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 मिल्यो,
होइन सर, अलिअलि त अर्को एपिसोडलाई पनि राख्नुपर्छ, दामी
ऊ
अब तपाईँहरूको यो मामा
हुँदैछ होइन सर। जो अब होइन सरहरूलाई चाहिँ अब जाँदा जाँदै होइन
डेन्जर स्केप गोट बनाएर मलाई
त्यो रमाइलो हो, त्यो नि पार्ट अफ the fun हो है, सिरियसली लिएन है हेर्ने दर्शक श्रोताहरू है।
ल है ल है,
त्यो सर र मेरो 50-50 हो जे पनि है। लिए सर भएन,
मिल्यो सर, मिल्यो।
मिल्यो मिल्यो।
लिए अरे त्यस
तर तपाईँहरूको लास्ट डे ट्युनिङ चाहिँ अब नाम पनि मिल्ने, त्यसमा तपाईँहरूको कद पनि मिल्दो रहेछ। एउटा जङ्ग्यो अर्कोले फकायो, अर्को जङ्ग्यो अर्कोले फकायो, यो चाहिँ दामी।
सबै 50-50 क्या। गाली गर्न मन छ भने दुईवटा गाली गऱ्यो है, 50-50 है।
त्यो चाहिन्छ त्यो चाहिन्छ त्यो चाहिन्छ।
मामा
जाँदा जाँदा चाहिँ त्यही हो, अब कहिले छ अरे माल्टामा सो, भोलि जाँदै हुनुहुन्छ सरहरू होइन,
21st।
21st।
21st माल्टाको सो छ। शुभकामना जहिले पनि एज युजल शुभकामना। 4-5वटा सोजहरू चाहिँ अति नै दामी होस् सरहरूलाई। अब बाँकी रहेको अब यो गरिसकेकाहरूले त सम्झिनेवाला छँदैछन्, अब बाँकी रहेकोहरूले पनि अझै धेरै सम्झोस्, 1-2 वर्षभित्रै सरहरूको अझ डिफ्रेन्ट क्यारेक्टरहरू पनि चलोस् अनि ल्याउन सजिलो हुन्छ हामीलाई होइन।
बस,
त्यत्रो लामो समय नभन्नु न, एक वर्षभित्र भन्नु न।
शुभकामना छ है सरहरूलाई, धेरै धेरै शुभकामना
एक वर्ष एक वर्ष एक वर्ष,
thank
छ।
अर्को वर्ष हान्छ हान्छ मामाले हान्छ,
you thank you thank you so much.
1-2 वर्ष
यही टाइममा हान्छ।
नै भएन नि सर।
त्यही अर्को पारस जन्मियोस् वाला क्यारेक्टर अर वाट एभर के हुन्छ, भिखारीबाट अपग्रेड भएर सरको अलिक पैसावालै क्यारेक्टर चलोस् होइन।
बिल गेट्स टाइपको होइन,
सुमन सरको भर्सटाइलिटीको के कुरा गर्नु होइन, धमला हमला कमला सबै चलोस् सरको नि।
नगर्नु, कुरै नगर्नु न,
न पुरै होइन,
कुरै नगर्नु न।
तर ठिक छ, दामी भयो जस कुरा। हाम्रो फर्स्ट थियो होइन सर यस्तो टाइपको एक्सपिरियन्स?
कुन सर? यो त सबै फर्स्ट भइरहेछ कि सर, सबै फर्स्ट भइरहेछ।
ए अँ है।
सबै फर्स्ट।
टुर फर्स्ट, पोडकास्ट फर्स्ट, उहाँहरूलाई भेट्ने फर्स्ट, सबै फर्स्ट भइरहेछ। इभेन्ट फर्स्ट।
तर अब चाहिँ हामी खाना खान जानुपर्छ सर हरिणको मासु।
मृग
ए मृग हो। ल
बाघहरूलाई मृगले कुरिरहेछ।
यो फेरि के हो, लिगल हो कि इलिगल हो कि त्यो के हो यहाँ?
त्यसो भन्दै गर्दाखेरि चाहिँ thank you everybody है। हामीलाई कति टाइम भयो
आज चाहिँ भेज हो हामी त है।
म नि के भन्छु ल ल सुभाष सर, म नि केही भन्छु है।
बेहोर गरेर हुन्छ ल ल दिनु सर।
ल अब यति मैले पनि दिएँ थोरै होइन, अब यत्रो यत्रो तपाईँहरूले आयोजना गर्नुभयो, अघि पनि thank you भन्यो, फेरि पनि धन्यवाद।
मिलाएर है सर।
र अब पोडकास्ट हेरिहाल्नुभयो भने है, अब हेरिहाल्नुभयो भने चाहिँ
राखेको हाने यार सरले
अब हेरिहाल्नुभयो कसैले भने चाहिँ अब मामा इभेन्ट्सले गर्ने हरेक प्रोग्रामहरूमा सहभागिता जनाइदिनु होला। र नेपालबाट पनि कोही आर्टिस्टहरूलाई मामा इभेन्ट्सबाट इमेल पुग्यो, म्यासेज पुग्यो भने मामा इभेन्टलाई चाहिँ युरोपमा मजाले ढुक्कले विश्वास गरेर प्रोग्राम गर्न सकिन्छ। यति चाहिँ भन्नुपर्छ हामीले, किनभने टाइममै पैसा पाइएको छ।
ए आजको दिन छ
त्यो मलाई thank you भन्नै मन लागेन क्या सुमन सर, तपाईँले त आफ्नै टोनमा thank you वाला भनिदिनु त।
Thank you. ल
ल ल ल, तपाईँहरूलाई पनि धन्यवाद, मजा आयो होइन।
धन्यवाद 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 धन्यवाद।
यस्तै यस्तै हो गफसप भनेको, फेरि पनि जोड्नुपर्छ।
मामा इभेन्ट्स केएनएस दुइटालाई धेरै धेरै धन्यवाद भन्दै।
हाम्रो है किरण सरलाई है त धेरै धेरै माया, धेरै धेरै
यस
साउट आउट है, साउट आउट है।
सम्झना।
यो चाहिँ यसको सबभन्दा
सक्यो।
सुमन सरको केही छ कि?
ठुलो ब्याकबोन चाहिँ।
मेरो केही छैन, तपाईँहरू मामा इभेन्ट कतिचोटि नाम लिनु होइन, तपाईँहरूलाई धन्यवाद छ। किरण सरलाई भेट्न पाइएन, किरण सर एकदम पोलाइट, मैले त्यति भोइस नै त्यस्तो नरम छ त्यस्तो मैले सुनेको थिइनँ मान्छेको खासै, एकदम
सुनेर
हिजो भर्खर यही मेसेज पुऱ्याइदिएको किरण सर, तपाईँलाई त सुमन सरले साह्रै पोलाइट गुरुङ भनेर भन्दै हुनुहुन्थ्यो भनेको हाँस्दै।
हो साह्रै पोलाइट हो, मैले त्यही भने हो। अब यस्तो एउटा गुरुङ यस्तो, अर्को गुरुङ त्यस्तो, रिसाएन है सर, रिसाएन है भने एउटा
मेरा पोडकास्ट हेऱ्यो भने के भन्छ होला छोरा त सोझै पठाएको हो यो।
होइन। अनि तपाईँलाई युरोपले अलिक बनायो नि, अलिक राम्रो बनायो, तर होइन ओभरअलमा यो गजब भयो, प्रोग्रामहरू गजब भइरहेछ, अझै 5वटा बाँकी छ, त्यो पनि गजब हुन्छ होला। अनि
अहिलेसम्म गरेको प्रोग्रामहरूको जति अडियन्स आउनुभएको थियो सबैजना अडियन्सहरूलाई धेरै धेरै धन्यवाद, एकदमै धेरै मिस गरिरहेको, thank you so much.
A हाम्रो पनि त्यही हो।
Thank you.
Thank you very much, nice, thank you guys,
Thank you है, close.
Thank you, thank you, thank you,
thank you
Thank you guys है।
धन्यवाद। ल
Saroj दाई, thank you हाम्रो उयो के अरे सिरिज पार्टी प्रोडक्सन पार्टनर।
सर यो त नि सर यो त युट्युबमा आउँछ, लाइक सेयर सब्सक्राइब के के भन्ने हुन्छ नि होइन?
ए अँ त्यो पनि भन्नु पऱ्यो नि सर यार।
त्यो भन्नुभन्दा अगाडि सर एउटा कुरा चाहिँ भन्नुपर्छ है, हाम्रो आर्टिस्टहरूको यार म्यानेजमेन्ट हेरिराख्नु भएको छ हाम्रो सुडारी ब्रदरले, उहाँलाई पनि धन्यवाद।
भन्नु त त्यो त भन्ने नै वाला थियो। सुडारी भाइ,
एकछिन यहाँ आउँछ भाइ,
सुडारी भाइ प्लिज।
प्लिज प्लिज प्लिज।
ऊ आएर के गर्नु, फेरि आउँदैन युट्युबमा यो
होइन हाम्रो सुडारी भाइ यहाँ हुनुहुन्छ भन्ने।
सुडारी भाइ, सुडारी भाइ चाहिँ, सुडारी भाइलाई चाहिँ कसैले चिन्दैन भने चाहिँ
Yep.
अलि आउनु न यहाँ बस्नु बस न, ए बस यहाँ बस्नु भाइ।
अलि आउनु, बस न बिचमा बस न, यहाँ बस न।
ए ल के छ भाइको?
आइज दामी।
धन्यवाद छ सबैलाई।
दामी दामी, local manager of the year.
दामी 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 दामी।
भाइ त डेन्जर है भाइले चाहिँ
निस्क्यो निस्क्यो ल निस्क्यो,
सर त्यो लाइक कमेन्ट सब्सक्राइबवाला भनौँ न।
त्योभन्दा अगाडि भाइको एकछिन इन्डोर्समेन्ट गर्छु। भाइ चाहिँ भिटेन युरोप
ऊ त्यहाँ छ माइक।
यता हेरेर बोल्ने होला नि।
यता हो, यता हो, ल यता है। भाइलाई चाहिँ चिनिराख्नु सबैले। भिटेनले चाहिँ युरोप टुर गर्दाखेरि एकजना मान्छेलाई मात्रै फलो गरेको इन्स्टाग्राममा, त्यो चाहिँ को भन्दा सुधारी भाइ हो।
सुडारी भाइ ए
अनि तिमीहरूको केही पनि मेसेज भिटेनलाई डाइरेक्ट भन्नु छ, तिमीहरूलाई मुख छाड्नु छ अथवा मायाको सन्देश पठाउनु छ, जे छ
अब जाउँ, अब जाउँ।
यहाँ ल यार, यो अर्को पोडकास्ट भयो यार।
ल त्यो भन्दै गर्दाखेरि चाहिँ प्लिज प्लिज
पर्सनल कुरा गर्दै
ल ल ल, thank you thank you thank you thank you.
हामीले उयो गरिदिनु पऱ्यो, अब जो सपोर्ट गरिदिनु पऱ्यो केटाहरूसँग दामी पोडकास्ट भएको छ।
ल।
सरले भने जस्तै लाइक सेयर के अरे सब्सक्राइब
लाइक सेयर सब्सक्राइब के के हुन्छ थाहा छैन, त्यही तिनटै होला।
दुनियाँ जस पैसा कमाउने बाटो बनाइदिने जिम्मा चाहिँ तपाईँहरूको।